एकजना प्रख्यात व्यक्तित्व जसको कुनै न कुनै सब्जेक्ट तपाईँले पढ्नु नै भएको होला। जब उहाँ क्यामेरामा आउनुहुन्छ तपाईँ सबैजनामा एउटा हँसिलो अनुहार देख्नुहुन्छ। उहाँको पढाउँदादेखि लिएर गाली गर्दासम्म उहाँले अनुहार हँसिलो नै राख्नुहुन्छ।
र त्यो गालीमा पनि विद्यार्थीहरूमा एउटा माया लुकेको हुन्छ भन्ने कुरो पनि लास्टमा भन्छु, ताकि विद्यार्थीले त्यो गालीलाई पनि एकदम पोजिटिभ लिइदिनुहुन्छ। त्यसमा मैले एउटा मुक्तक भन्ने गरेको छु, प्रसङ्ग सुरुमै आएकोले म जोड दिइहालेँ है त। आँखा तरेकै राम्रो, शङ्का गरेकै राम्रो। त्यसमा विद्यार्थीलाई वाह वाह पनि भन न भन्छु कि मैले। यसमा प्रसङ्ग के हुन्छ भने आँखा तरेकै राम्रो, शङ्का गरेकै राम्रो, रिसाएको चाहिँ गरेर माया गरेकै राम्रो।
यसको परीक्षा लोकसेवाले फास्ट फरवर्डमा मङ्सिरको 7 गतेको हाराहारीमा इक्जाम राख्यो प्री टेस्टको, र त्यसको रिजल्ट 20 दिनभित्रमा आयो, 20 दिन लगाएर रिजल्ट आयो। यदि हामी यसलाई प्रविधिलाई लोकसेवाले जोडेको भए त्यसको रिजल्ट विद्यार्थीले 2 दिनमा थाहा पाउँथे र आफ्नो रिटेन पेपरलाई चाहिँ राम्रो तयारी गर्न सक्थे। त्यसलाई कस्तो सुझाव दिन चाहनुहुन्छ?
विद्यार्थीको लागि त एक किसिमको साँच्चै भन्यो भने हजुरले भने जस्तो कुरा भइदिन पाएको थियो, विद्यार्थीले एउटा वरदान जस्तै हुन्थ्यो। अनि हजुरको प्रश्न दुःख भनेको के हो भन्दा नि, दुःख भनेको अ काइन्ड अफ सङ्घर्ष हो। दुःख भन्ने बित्तिकै हामीले यो जुन हाम्रो दिमागमा इमेज बन्छ सोमालियाका बच्चाहरूले जुन दुःख पाएका छन् त्यो मात्रै दुःख होइन। तपाईँको दुःख अर्को लेभलको हुन्छ, मेरो दुःख अर्को लेभलको हुन्छ।
सबैजनामा नमस्कार। माघ 1 गतेदेखि सुरु गरेको स्मार्ट जीकेले आज तेस्रो दिन एकजना प्रख्यात व्यक्तित्व जसको कुनै न कुनै सब्जेक्ट तपाईँले पढ्नु नै भएको होला। जब उहाँ क्यामेरामा आउनुहुन्छ तपाईँ सबैजनामा एउटा हँसिलो अनुहार देख्नुहुन्छ। उहाँको पढाउँदादेखि लिएर गाली गर्दासम्म उहाँले अनुहार हँसिलो नै राख्नुहुन्छ, खुसी नै व्यक्त गर्नुहुन्छ र जहिले पनि पढाउँदाखेरि आफ्नो सब्जेक्ट म्याटरमा दखल दिनुहुन्छ। विद्यार्थीलाई आफ्नो ज्ञान आजसम्म साटिराख्नु भएको छ। 2 दशकको उहाँको यो अध्यापन यात्रामा आज हिजोको दिनमा कलेजलाई पढाएर आज लोकसेवा सेक्टरमा पनि उहाँले राम्रै दखल राख्नु भएको छ। उहाँहरूको नाउँ म लिन्छु र तपाईँहरूलाई उहाँसँग आज आधा घन्टाभन्दा बढी गफ गर्नेछु र यो गफ गाफ नर्मल हुनेछ। तपाईँहरूका केही प्रश्न छन् भने त्यहाँ कमेन्टमा गर्नुहोला, आगामी दिनमा सरसँग त्यो प्रश्न पनि म पुनः सोध्ने नै छु। र आजको यो पोडकास्टमा म स्वागत गर्न चाहन्छु हाम्रो प्रख्यात प्रशिक्षक प्रजित सरलाई र उहाँबाटै उहाँको बारेमा केही इन्ट्रोडक्सन र परिचय दिनुहुन्छ, त्यो पनि सुन्नुहोला। सर नमस्कार।
नमस्कार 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 मनोहर सर। सरले बडा गजब तरिकाले मेरो परिचय त लगभग दिइसक्नु भएकै छ। एउटा मलाई नयाँ कुरा के लाग्यो भने सरले पढाउँदाखेरि गाली गर्नुहुन्छ भन्ने जुन शब्द ल्याउनु पनि, यो गालीमा पनि बडा मिठो एउटा मिस्ट्री चाहिँ लुकेको छ। र परिचयको क्रममा मलाई चाहिँ अब 2 दशकभन्दा बढीदेखि पढाएको जुन कुरा गर्नुभयो, लोकसेवा पनि पढाउन आएको कुराहरू पनि गरिसक्नु भएको छ। यसले नै मेरो परिचय लगभग लगभग विद्यार्थीहरूलाई दिइसकेको छ। विद्यार्थी नभइकन अब कतिपय अभिभावकहरूले पनि अब यो पोडकास्टलाई हेर्नुहुन्छ। यो सबै प्रसङ्गमा रहँदाखेरि विस्तृत रूपमा भन्दाखेरि म एउटा सामान्य मान्छे हो। मेरो परिचयको अझै राम्रोसँग कुरा गर्दाखेरि म चाहिँ शिक्षा पेसामा लागेको झन्डै झन्डै मोटामोटी 2 दशकभन्दा अलिकति केही बढी नै पनि भइसकेको छ र साथै केही व्यावसायिक कुराहरू पनि अलि छँदैछन्। र सरले भन्दै गर्दाखेरि त्यो गालीको कुरामा मैले विद्यार्थीहरूलाई पढाउने क्रममा कहिलेकाहीँ नगरेको बेलामा यसरी गरेन भनेर कहिलेकाहीँ छुचो शब्दहरू प्रयोग गर्दै गर्दाखेरि गाली गर्छु र त्यो गालीमा पनि विद्यार्थीहरूमा एउटा माया लुकेको हुन्छ भन्ने कुरो पनि लास्टमा भन्छु, ताकि विद्यार्थीले त्यो गालीलाई पनि एकदम पोजिटिभ लिइदिनुहुन्छ। त्यसमा मैले एउटा मुक्तक भन्ने गरेको छु, प्रसङ्ग सुरुमै आएकोले म जोड दिइहालेँ है त। आँखा तरेकै राम्रो, शङ्का गरेकै राम्रो। त्यसमा विद्यार्थीलाई वाह वाह पनि भन न भन्छु कि मैले। यसमा प्रसङ्ग के हुन्छ भने आँखा तरेकै राम्रो, शङ्का गरेकै राम्रो, रिसाएको चाहिँ गरेर माया गरेकै राम्रो। यसको अर्थ के भने हामीले क्लासमा विद्यार्थीहरूलाई जुन रिस अथवा गालीको स्वरमा केही कुरा भन्दै गर्दाखेरि विद्यार्थीहरूले त्यसमा पनि माया मिसिएको छ भन्ने कुरो महसुस गर्नुहोस्। टिचरले भनेको कुनै पनि कुरा कुनै पनि विद्यार्थीहरूले त्यसलाई गलत अर्थले लिन हुँदैन, किनकि टिचरले बोलेका हरेक शब्दहरू तपाईँहरूलाई केही न केही कुरो अगाडि बढाउनको लागि, ज्ञान अलि पोजिटिभली लिइदिनुहोस् भन्नको लागि नै हो। आमा बुवाले गरेको गाली, एउटा टिचरले गरेको गाली भनेको विद्यार्थीहरूको लागि जहिले पनि अग्रगामी दिशामा अगाडि बढ्नको लागि मात्रै हुन्छ। मनोहर सर, मलाई अब यही कुराहरूबाटै नै मैले आजको सुरुवात गर्नु पुगेँ। धन्यवाद छ सबभन्दा पहिलेको त यो पोडकास्टमा आउने एउटा अवसर दिनुभएको छ।
म सानो प्रसङ्ग अगाडि बढाउँछु। आजको जेनेरेसन यो G generation, Z generation, alpha generation भन्दैछन्।
Gen Z
तपाईँ 2 दशक अर्थात् मैले हजुरलाई चिनेको 2005 सालको हाराहारी होला, त्यो बेलाको विद्यार्थीमा भएका गुणहरू र आजको यो जेनेरेसनका विद्यार्थीमा भएका गुणहरूमा के डिफ्रेन्स पाउँदै हुनुहुन्छ?
बडा रमाइलो प्रसङ्ग जोड्नुभयो। विद्यार्थीको गुणको कुरा गर्दाखेरि विद्यार्थीको गुण भनेको इनहेरेन्ट बिचमा जो मनबाट जो कुरा आउँछ त्यो भनेको एकदमै जहिले पनि एउटै रहन्छ। तर यहाँ सेवा सुविधाहरू जुन थपिएको छ नि, थपिएको सेवा सुविधाले विद्यार्थीहरूलाई चेन्ज गराइदिएको छ। जस्तै मैले यसमा के भन्न खोज्छु भने अब 2005 भन्दा अगाडिको बेलामा त म त कम्प्लिट विद्यार्थी थिएँ। 2005 देखि म यो पेसामा अनावरत रूपमा लागेँ। त्योभन्दा अगाडि त म पूर्ण रूपमा विद्यार्थी मात्रै थिएँ, कुनै कुनै व्यवसायमा संलग्न भएको थिइनँ, कुनै सर्भिस सेक्टरमा पनि संलग्न भएको थिइनँ। विद्यार्थी हुँदै गर्दाखेरि म पनि त कुनै न कुनै न बेलाको टिचरको लागि एउटा विद्यार्थी, मैले पनि कुनै न कुनै एकाडेमिक कोर्स पास गर्नको लागि पढिरहेको थिएँ। तर त्यो बेलामा हामीसँग ल्याकिङ के थियो त? हामीसँग सेवा सुविधाहरू थिएन। कुनै प्रश्न सोध्नु पर्दाखेरि सरलाई भेटेर मात्रै सोध्न सक्ने एक्सेस थियो, इन्टरनेटको एक्सेस थिएन। जसले गर्दा हामीलाई एउटा बाध्यता के हुन्थ्यो भने किताबको इक्जाम्पल हेरेर, किताबको थ्योरिजहरू पढेर जति बुझ्नुपर्छ त्योभन्दा बढी हामीसँग विकल्प हुँदैन थिए। यसले गर्दा हाम्रो बढीभन्दा बढी समय अलिक पढाइमा दिनुपर्छ भन्ने कुरो हुन्थ्यो। त्यस कारणले गर्दा दिनभरिमा जति हाम्रो समय रहन्थ्यो कि खाने फिल्ने घुम्ने कुराहरू हुन्थ्यो कि पढ्नुपर्ने कुरा हुन्थ्यो। यसले गर्दा हाम्रो मिहिनेत गर्ने बानी चाहिँ त्यो बेलाको विद्यार्थीहरूमा बढी हुन्छ जस्तो मलाई लागेको थियो। तर अहिले विद्यार्थीहरू डाइभर्ट भएका छन्। डाइभर्ट इन the sense सेवा र सुविधा लट्स अफ थपिएको छ। थपिएको सेवा सुविधाले अलिकति पढाइमा समय जति दिनुपर्थ्यो त्यो समयहरू यतापट्टि काट्न बाध्यता भएको छ। अहिले स्कुल लेभलदेखि हरेक बच्चाहरूको आफ्नो आफ्नो ट्याब छ, आफ्नो आफ्नो मोबाइल छ, इन्टरनेटको एक्सेस हरेक घरमा छ, कोठा पछि राउटर राखिएको छ। यसले गर्दा एउटा विश्व नजिकबाट हेर्न सकिएको छ। यसले गर्दा स्मार्टनेस विद्यार्थीहरूमा बढी चाहिँ भएको छ, तर मेहनत गर्ने ट्रेन्ड अलिकति कम चाहिँ भएको छ। यो मैले कलेजका विद्यार्थीहरूको कुरा गर्दै गर्दाखेरि फेरि हामी अब अहिले एउटा यस्तो मञ्चमा छौँ जहाँ चाहिँ अब लोकसेवाको तयारी पनि गराइन्छ। लोकसेवाको विद्यार्थीहरूको माझमा त अलिकति यो कुरो थोरै के हदसम्म फरक त पाइन्छ नै पनि।
कलेजकै विद्यार्थीहरू हिजोको दिनमा प्रविधिको विकास नभएको समयमा चाहिँ अलि पढाइमा बढी फोकस गर्थे, पढाइसँग बढी रिलेट गर्थे। आजको दिनमा प्रविधिको विकासले झन् बढी रिलेट हुनुपर्ने ठाउँमा कमजोर पक्षहरू देखिँदै गएको छ, यसका कारणहरू भन्न सक्नुहुन्छ?
अभियसली सर, यो जति हामीलाई सेवा सुविधा हुन्छ नि त्यसले हामीलाई कहीँ न कहीँबाट डल बनाइराखेको हुन्छ हाम्रो माइन्डको लेभललाई। हामीसँग सेवा सुविधा भएको कारणले गर्दा हामी बढीभन्दा बढी एक्सेस गर्न सक्छौँ। खोज्ने खालको विद्यार्थीको लागि हेर्नुहुन्छ भने उनीहरूलाई वरदान छ। तर यो कुरालाई हेर्दाखेरि मैले एउटा के प्रसङ्ग सबैलाई एउटा जोड्न खोजेँ भने यदि हामीसँग सेवा सुविधा छ भने हामीसँग भएको सेवा सुविधाले हाम्रो माइन्डलाई कता कता डल बनाइरहेको छ। मैले एउटा एकदम भेरी सिम्पल इक्जाम्पल, अहिले तपाईँलाई कतिवटा मोबाइल नम्बर याद छ होला, यसो गेस गर्नुहोस् त।
20वटा प्लस भन्दा सकिँदैन,
20वटा ल म्याक्सिमम् याद गर्नेले 30वटा आफ्नो हुनसक्छ, आफ्नो मिसेसको याद हुनसक्छ होला, आफ्नो मम्मीको अथवा फ्यामिली मेम्बरको, अथवा एकदमै सधैँ डे बाई डे हामीले कन्भर्सेसन गर्नुपर्ने कोही साथीको याद होला।
20वटा फ्यामिली मेम्बर
मेरो नम्बर तपाईँलाई याद छैन, तपाईँको नम्बर मलाई याद छैन, जबकि हामी कम्युनिकेसन कोही कोही बेलामा गर्न खोजिरहेको।
एकदम स्योर। हजुर हजुर,
किन भन्दाखेरि एउटा यम मैले टाइप गर्ने बित्तिकै मनोहर भनेर आइहाल्छ। मैले एउटा क्लिकबाट मैले तपाईँको नम्बर भर्खर एकैछिनमा प्राप्त गर्छु भने मैले तपाईँको नम्बर त किन याद गर्नु पर्यो र? अनि यो सफिस्टिकेटेड लाइफस्टाइलले हामीलाई त एउटा सुविधा दिएको छ भने कमसेकम हामीलाई एउटा ब्याक साइडमा के गराइराखेको छ त, यो कुरालाई ध्यान नदिए पनि हुन्छ भन्ने कुरो पनि छ नि त। एक्ज्याक्टली त्यही कुरो अहिलेको विद्यार्थीहरू पनि आइरहेको छ। भनेपछि हामीले सेवा र सुविधा पाउँदै गर्दाखेरि विद्यार्थीहरूमा अझै बढी एक्सेस आइरहेको छ। इन्टरनेटको जमानाले आफ्नो पढाइलाई अझै राम्रो गर्नुपर्ने हो, गरेका पनि छन्, गरेका छैनन् भन्न खोजेन, नेगेटिभ मात्रै कुरा गर्न भएन। कतिपय विद्यार्थीले यसैलाई आधार बनाइकन घरैबाट कुनै पनि एउटा शिक्षकको आवश्यकता बिना आफ्नो ट्याब्लेटलाई नै, आफ्नो डिभाइसलाई नै एउटा गुरु मानेर कतिपय विद्यार्थीले निकै राम्रो गरेको अनुभव त हामीले देखेकै छौँ नि संसारमा। यस कारणले गर्दा तर मासबाट हेर्दाखेरि सबल पक्ष र दुर्बल पक्ष दुवै छन्। अलिकति नेगेटिभ कुराहरूलाई बढी सिकिन्छ, त्यो हजुरलाई पनि थाहा छँदैछ। जस्तै कुनै पनि रियालिटी सो हेर्दाखेरि जहाँ चाहिँ ज्ञान गुणको कुरा बढी हुन्छन् त्योभन्दा बढी भ्युज कसको जान्छ त, जहाँ फाइट भइरहेको छ, जहाँ झगडा भइरहेको छ, गाली भइरहेको छ।
गाली भइरहेको छ।
यदि कुनै नेगेटिभ कुराहरू मैले भर्खरै यहाँबाट कुनै छुच्चो शब्द प्रयोग गरेँ भने यो क्लिपहरू एकदम भाइरल पनि छिटो भइदिन्छ। तर ज्ञान गुणको कुरा गऱ्यो भने अलिक कम ढिलो, के अरे ढिलो मात्रै जान्छ। भनेपछि नेगेटिभ कुरालाई अलिकति मान्छेले लर्निङ पार्टमा अलिक छिटो ल्याउने भएको कारणले गर्दा र जुन यो टेक्नोलोजी एडभान्समेन्ट भएको छ आजको यो एरामा, अहिले जेनजीहरूले पनि जुन कुरा आइरहेको छ, यो सबै पार्टमा चाहिँ नेगेटिभको पार्टको लर्निङ एकदम छिटो द्रुत गरिमा हुने भएकोले यसले चाहिँ विद्यार्थीहरूलाई अलिकति कता न कता आफ्नो लक्ष्यभन्दा विचलित गराउँदै र लक्ष्यलाई डाइभर्ट पनि गरिरहेको छ।
यही सन्दर्भमा जोड्दा आजको दिनमा स्मार्ट जीकेले जब नेपालमा पहिलो पटक अनलाइन कक्षा सुरु गरेको थियो, अनलाइन क्लास त हामी गर्छौँ, अनलाइनमा पढाइरहेका छौँ, जुन प्रविधिको विकास म जोड्दैछु, जुन प्रविधिको विकासले गर्दा हामी अनलाइन पहुँच पुगेका छौँ, तर तर हाम्रो जुन इक्जामिनेसन सिस्टम छ अझ पनि तपाईँको ग्राउन्डमै छ, ग्राउन्ड जेरोमै बसिरहेको छ। त्यही सिमिलरली हामी कपीमै गएर लेख्नुपर्ने छ। र आज प्रविधिको विकास त भयो, तर हाम्रो जुन लेखाइ शैली छ, जुन घरमा हामी कम प्रयोग गरेको देख्छौँ, लोकसेवाका विद्यार्थीहरू पनि पढ्न सुन्न मात्र बस्ने तर लेख्नमा अलिकति कमजोरी चाहिँ गरिरहेका छन्। यसलाई सुधार गर्न लागि यो प्रविधिसँग जोडेर आजको युगमा राम्ररी प्रिपेयर्ड हुनका लागि र त्यही सिमिलर 2000 सालभन्दा पहिला 1990कै दशकको रहेको परीक्षा मोडुललाई तयारी गर्न र त्यसमा अब्बल हुनका लागि यो प्रविधिसँग जोडेर तपाईँले के सुझाव दिन सक्नुहुन्छ विद्यार्थीलाई?
एकदम राम्रो कुरा गर्नुभयो। अब पौराणिक तरिकाले विद्यार्थीलाई मूल्याङ्कन गर्ने पद्धति स्टिल छ, पढाउने शैलीमा आकाश जमिनको फरक आइसकेको छ। किनकि हामीलाई याद छ, हामी केटाकेटीमा पढ्दाखेरि भित्तामा टाँसेको एउटा बोर्ड हुन्थ्यो, कालो पेन्टले पोतेको हुन्थ्यो, चक त्यसलाई खरी भन्थ्यो होइन, खरीले लेखेर पढाउने कुरा थियो। त्यसपछि हामी कलेज लेभलमा आउँदा नआउँदै त्यो कालो बोर्डलाई, ब्ल्याक बोर्डलाई व्हाइट बोर्डमा परिवर्तन भएको हामीले देख्यौँ।
देख्यौँ
व्हाइट बोर्डमा मार्कर लेख्नुपर्छ भने त्यो हाम्रो त सुरुमा त हामी स्कुल लेभलमा हुँदाखेरि त कल्पना पनि थिएन नि त।
ब्ल्याक मार्करले सोचे पनि थिएनौँ,
भनेपछि पढाउने शैलीमा हेर्नुहोस् कस्तो चेन्ज आइसकेको छ।
चेन्ज आयो,
त्यो चाहिँ अहिलेको जेनेरेसनमा स्मार्ट बोर्ड आएको छ, अहिले अनलाइन, अनि झन् यो कोभिडले हामीलाई के सिकाएको छ त, घरै बसेर पनि एकदम कम्पिटेन्ट म्यान पावरहरूसँग, टिचरसँग, दूर दराजका सरहरूसँग पनि पढ्न सकिन्छ।
पढ्न सकिन्छ,
अनि पढाउने शैलीमा एकदम धेरै एडभान्समेन्ट भएको छ। तर एकदम राम्रो कुरो के उठाउनु भने विद्यार्थीहरूको मूल्याङ्कन गर्ने पद्धति स्टिल पुरानै छ। चेन्जेस ल्याउनुपर्छ भन्ने कुरा भएको कारणले गर्दा सिलेबसमा आएको चेन्जेसलाई हेरिकन अलिकति एकाडेमिक डिग्री सँगसँगै कम्पिटेटिभ इक्जामिनेसन्समा केही प्र्याक्टिकल कोर्सेसहरू राखेर विद्यार्थीलाई मूल्याङ्कन गराउन खोजिएको छ। जस्तै अहिले भर्खर कुरा गरौँ न, नेपाल राष्ट्र ब्याङ्कले जुन छैटौँ तह अथवा अरू अरू तहमा पनि इक्जामिनेसन लिन्छ, आजभोलि त टेक्नोलोजीलाई प्रयोग गर्नको लागि कम्प्युटरको ज्ञान हुनैपर्छ, एकदम बाध्यता नै भयो। कम्प्युटरको ज्ञान छैन भने टेक्नोलोजीमा हामीले अगाडि बढ्नै सक्दैन।
प्रयोग गर्न सक्दैनौँ,
यो एबिसिडी सिकाए जस्तै हो, knowledge about the computer is like the ABCD लर्निङको process भयो। अनि यो कम्प्युटरको पार्टलाई हामीले किताबमा पढेर 3 घन्टामा परीक्षा लेखा जस्तो मात्रै नहुने भएको कारणले गर्दा कतै कतै यसलाई चाहिँ अलरेडी लाइभ ल्याबमा गएर चेक गरेर त्यसको बल्ल मूल्याङ्कन गर्ने पद्धतिको पनि सुरुवात चाहिँ भएको छ। तर नेपालमा त्यो विघ्न तरिकाले भइरहेको छैन। वर्षभरि पढेको कुरालाई, 2 वर्ष लगाएर पढेको कुरालाई, 3 वर्ष लगाएर पढेको कुरालाई, मैले 3 वर्ष किन भने भन्दा विद्यार्थीहरू लगातार 3 वर्षको मिहिनेत गरेर बल्ल कहीँ कम्पिटेटिभ इक्जामिनेसन, लोकसेवाको इक्जामिनेसनको माध्यमबाट कुनै जब पोस्टिङको लागि आफूलाई तयार गराउनुहुन्छ। तर त्यो 3 वर्ष लगाएको पेपरहरूको जुन आफ्नो नलेज छ त्यो 3 घन्टाको इक्जामिनेसनमा पोख्नुपर्ने हुन्छ।
पर्छ अभियसली
जुन चाहिँ उहाँहरूले प्राप्त गर्नुभएको कुरा सायद त्यो 3 घन्टामा नहुनु पनि सक्छ। In the particular that time of period उहाँको स्वास्थ्यको अवस्थाले पनि हुनसक्छ अथवा माइन्डसेट कहिलेकाहीँ डाइभर्ट भएको कारणले गर्दा त्यो 3 घन्टामा नलेखेको पनि हुनसक्छ होला नि त। मेरो यसबाट कुरा के मात्रै भने हामीले एउटा सल्लाह मात्रै दिने हो, अलिकति प्र्याक्टिकल इम्पोजका पार्टहरू, प्र्याक्टिकल ल्याब टेस्टिङका पार्टहरू जुन चाहिँ हाम्रो टेक्नोलोजीसँग रिलेटेड छ त्यसमा पनि अलिकति लोकसेवाले पनि ध्यान दियोस् र त्यही खालको कुराहरू हाम्रो एकाडेमिक डिग्री पढाइ हुने संस्थाहरूले पनि ल्याओस्। यसको लागि नेपाललाई लिडिङ गर्नको लागि भएको हाम्रो टियु नै छ। टियुले आफ्नो कोर्सेसहरूमा यस्तो प्र्याक्टिकल कोर्सेसहरूलाई राखिदिन सक्यो भने राम्रो हुन्छ र छैन नै पनि भन्न मिल्दैन। अलिकति मैले एउटा कुरा थपिहालेँ मैले केही समय लिए, जस्तै अहिले त कोर्सेसहरू त्यो खालको बनिसकेको छ नि त। जस्तै अब कम्प्युटर IT एप्लिकेसन्सका कुराहरू, जस्तै बिआइटीका कुराहरू, एमआइटीका कुराहरू, बिसिएका कुराहरू, जहाँ प्योर के हुन्छ भन्ने कुरा गर्दाखेरि हजुरको प्र्याक्टिकल कुराहरूलाई कम्प्युटरको माध्यमबाट कसरी त्यसलाई कोडिङ गर्ने, डिकोडिङ गर्ने कुराहरू आजकल बच्चाहरूले पढ्ने गरेका छन्। र इभ्यालुएसनको कुरा गर्दाखेरि मलाई स्टिल याद छ, अहिले पनि टियुको बिबिएकै प्रोग्राममा पनि, जबकि बिबिए भनेको मैले के भन्दैछु भन्दा त्यो त कम्प्लिट म्यानेजमेन्ट कोर्स हो नि त, प्योर म्यानेजमेन्ट कोर्स हो।
प्योर।
तर त्यहाँ चाहिँ एउटा स्ट्याटिस्टिक्स, हजुरले मेरो इन्ट्रोडक्सनै पनि भनिहाल्नुभयो, मैले स्ट्याटिस्टिक्स पढाउने भएकोले स्ट्याटिस्टिक्सको 75 मार्क्सको विद्यार्थीहरूले एक्जामिनेसन दिनुपर्छ नि, 25 मार्क्सको लागि ल्याबमा गएर छुट्टै पुल्चोकको एउटा ल्याब छ, टियुले त्यहाँ गएर एक्जामिनेसन दिने गराउँछ कम्प्युटरमै बसालेर। र त्यो त प्र्याक्टिकल प्र्याक्टिसको कुरा त सुरुवात त लगभग लगभग केही नयाँ कोर्सेसले गराइसकेको छ। भनेपछि यो डाइमेन्सन जतिमा हुनुपर्ने थियो त्यो चाहिँ भएको छैन, तर अलिअलि चेन्जेस चाहिँ आइरहेको छ।
यही कुरा गर्ने सन्दर्भमा लोकसेवाका विभिन्न कुरा सरले गर्नुभयो र त्यही अहिले बिबिएमा उहाँले जोड्नु के भयो भने बिबिएतिर पनि कम्प्युटरबाट लिँदैछ। र यही कुरा म आफै पनि इन्जिनियरिङ इन्ट्रान्स दिँदा 2007 सालको कुरा हो, हामी कपीमै टिक लगाएरै एमसिक्यू इक्जाम दिने गर्थ्यौँ। आज आएर पुलचोकले होस् वा मेडिकल इन्ट्रान्सले होस् कम्प्युटरबाटै हुन्छ। त्यसको म कहाँनिर जोड्दैछु भने यही वर्ष 2081 साल साउन महिनाको 32 गतेदेखि तपाईँले पनि स्मार्ट जीकेमा रिसर्च पार्ट NRB 6 लाई पढाउनु भयो, जसको परीक्षा लोकसेवाले फास्ट फरवर्डमा मङ्सिरको 7 गतेको हाराहारीमा इक्जाम राख्यो प्री टेस्टको, र त्यसको रिजल्ट 20 दिनभित्रमा आयो, 20 दिन लगाएर रिजल्ट आयो। यदि हामी यसलाई प्रविधिलाई लोकसेवाले जोडेको भए त्यसको रिजल्ट विद्यार्थीले 2 दिनमा थाहा पाउँथे र आफ्नो रिटेन पेपरलाई चाहिँ राम्रो तयारी गर्न सक्थे। त्यसलाई कस्तो सुझाव दिन चाहनुहुन्छ? लोकसेवामा अहिले आइदिएको भए, यही प्रविधि मैत्री भइदियो भने कतिको बेनिफिट हुन्छ होला विद्यार्थीलाई?
विद्यार्थीको लागि त एक किसिमको साँच्चै भन्यो भने हजुरले भने जस्तो कुरा भइदिन पाए त विद्यार्थीले एउटा वरदान जस्तै हुन्थ्यो। वरदान किन भन्दाखेरि अहिले सबभन्दा बढी ट्रान्जिसन पिरियडले सबभन्दा धेरै समय विद्यार्थीलाई अप्ठ्यारो पारिरहेको हुन्छ। इक्जामिनेसन दिएर इक्जामिनेसनको रिजल्ट आउनुको बिचको समय भनेको ट्रान्जिसन पिरियड हो, किनकि त्यसमा जिन्दगीको करियरलाई कसरी अगाडि बढाउने भन्ने कुरामा कतिपय विद्यार्थी त डेलीमा बसिरहेका हुन्छन् नि। हजुरले विचार गर्नुभएको छ कि छैन?
एकदम एकदम
जस्तै इक्जामिनेसन दिएर रिजल्ट आउने क्रममा कहिलेकाहीँ 6 महिनाको ग्याप, अझै मोर देन that, त्योभन्दा बढी ग्याप लाग्दै गर्दाखेरि विद्यार्थीहरूलाई बिचरा त अप्ठ्यारो पऱ्यो नि त। म फर्दर प्लान गर्दाखेरि के गर्ने, प्लान ए भएन भने प्लान बी त सबैले बोकेको हुन्छ, तर आशा त के हुन्छ, मेरो प्लान ए सक्सेस हुँदैछ भन्ने कुरोतिर जाला। तर प्लान ए सँगसँगै प्लान बीको लागि पनि त केही न केही आइडियाहरू त इमिडिएटली त्यसको रिजल्ट ल्याउने प्रक्रिया एकदम छिटो भइदिएको थियो भने, अनि यो सबै कुरो कुन बेला पोसिबल हुन्छ? यदि हामीले हरेक सिस्टमलाई हामीले टेक्नोलोजीमा टेकबाट जोड्यो भने मात्रै कुराहरू पोसिबल हुन्छ।
जोड्यौँ।
इक्जामिनेसन दिएको इमिडिएटली केही समयमै पनि रिजल्ट आउन सक्ने प्रविधिहरू त छ त विश्वमा, होइन?
छन्
नेपालमै पनि कतिपय सेक्टरमा युज भइसकेको छ, होइन? नेपालमा हेर्नुहोस् न, भोटिङ गर्दाको सिस्टम, भोटिङ गरेको छ आज 4 दिन 5 दिनसम्म रिजल्ट आइदिँदैन, कहिलेकाहीँ त्यहाँ चाहिँ धाँधली भएर त्यो रिजल्टलाई पनि म्यानिपुलेसन भइरहेको पनि हामीले कथाहरू देखेकै छौँ, सुनेकै पनि छौँ। तर त्यो सबै सम्भव हुन्थ्यो नि त यदि हामीले ई भोटिङ गर्ने सिस्टम राखिदिएको थियो भने त। भोटिङ गरेको 1 घन्टामा रिजल्ट आइरहेको छ वर्ल्डभरिमा। त यो टेक्नोलोजी फ्रेन्डली भइसके पछाडि इन्भाइरोमेन्ट कुनै पनि नतिजामा पक्षपात पनि हुँदैन, त्यसले फेयर रिजल्ट पनि दिन्छ र त्यसले जो जो मेम्बर्सहरू त्यहाँ जोडिनु भएको छ उहाँहरूलाई फर्दर प्लान गर्दाखेरि अब मैले के गर्ने, what to do next भन्ने कुरामा एउटा छिटो आधार चाहिँ हुन्छ। त्यस कारणले गर्दा के हुन सक्थ्यो भन्ने कुरा गर्दा विद्यार्थीलाई एकदमै वरदान जस्तो हुन्थ्यो। र मेरो सल्लाह के छ भन्ने प्रश्न गर्दाखेरि अब मैले त नेपाल सरकारलाई दिने सल्लाह यति मात्रै के भने टेक्नोलोजी फ्रेन्डली भएर यी सम्पूर्ण सिस्टमलाई, जस्तै अहिले कर प्रणालीका कुराहरू पनि छन्, अब हजुरले पनि विचार गर्नुहोस् न, मैले यहाँ प्रसङ्ग आएपछि जोडिदिइहालेँ। अहिले हामीले आफूले चढ्दै गरेको स्रोत साधनको कर तिर्नको लागि घन्टौँ कुर्नुपर्ने हुनसक्छ। यहाँ समयको मूल्य कसले पो हिसाब गरिदिएको छ र? जिन्दगीमा सबभन्दा बढी समय के को, जिन्दगीमा सबभन्दा बढी कमाउनु पर्ने कुरा के हो भने टाइम सेभिङ हो। किनकि 1 घन्टा म ढिलो भयो भने त्यो 1 घन्टा मेरो लागि बितिसक्यो, मैले त्यो प्राप्तै गर्न सक्दिनँ।
टाइम इन मनी त हामी 2080 को दशकदेखि भन्दै आएका छौँ।
यस, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। अनि त्यो समयको ख्याल कहिले पनि गरिएको छैन। कुनै पनि सरकारी कार्यालयमा जानुहोस्, प्राइभेट कार्यालयको तुलनामा सरकारी कार्यालयमा हामीलाई टाइम बढीभन्दा बढी लिएर जानुपर्ने हुन्छ।
र यो सन्दर्भ कहाँ जोड्दै थियौँ भन्दाखेरि हाम्रै विद्यार्थी जो हामीले NRB 6 लाई साउन 32 गतेदेखि पढायौँ, उहाँहरूको प्री टेस्टमा जुन 20 दिनको ग्याप भइदियो, जुन प्रविधि मैत्री भइदिएको भए त्यो 20 दिनको ग्याप चाहिँ उहाँहरू म रिटर्न पेपर पढौँ वा नपढौँ जुन अन्यलमा बस्नुभयो उहाँहरू, त्यो चाहिँ हुँदैन थियो।
एक्ज्याक्टली एक्ज्याक्टली, एकदम सही कुरा।
त्यहाँनिरको यसलाई अलिकति कुनै निकायले ध्यान दिन सक्नुहुन्छ भने ध्यान दिनुहोला, किनभने अहिलेको जुन रफ्तार छ नेपाल छोडेर जाने, त्यहाँ दुई चारजना विद्यार्थीले कमेन्ट गरेको देख्दैछु रिजल्टै आउँदैन, त्यही भएर के गर्नु यहाँ बसेर। यो होइन, नेपालमा हिजोको दिनमा म पनि बाहिर जान सक्थेँ, म पनि बेटर खोज्न सक्थेँ, सर पनि विभिन्न फिल्डमा बाहिर जान सक्नुहुन्थ्यो, रिसर्चको लागि बाहिर पुग्नु, तर यही देशमा आफ्नै देशमा बस्नुपर्छ, माया गर्नुपर्छ, आफ्नै देशमा सर्भ गर्नुपर्छ, न रिनाउन्ड भएर बस्नुपर्छ, म केही गर्छु, म केही गरी देखाउँछु भनेर नेपालमा बस्नका लागि निकायहरूले पनि सहयोग गरिदिनु भयो भने रिजल्ट चाँडैभन्दा चाँडै आयो भने र भ्याकेन्सीको जुन तोकेको छ त्यो टाइममा भइदियो भने बेटर हुन्छ। म लोकसेवा प्रसङ्गमै कुरा एउटा सानो राख्न चाहन्छु। हजुरले जब NRB 6 लाई यो वर्ष पढाउनु भयो र हामीले पहिलो पटक सुरु गऱ्यौँ अनलाइन कपी चेक गर्नका लागि, त्यो कपी चेक गर्दाखेरि तपाईँले लोकसेवाका विद्यार्थीहरू र कलेजका जुन विद्यार्थीको लेभल छ, यदि कलेजमै हामी यही लोकसेवा ढङ्गले पढाउन थाल्यौँ वा कलेजका विद्यार्थीलाई हामी लोकसेवासँग रिलेटेड सुनाउन थाल्यौँ जो लिङ्कडमा छन्, यसरी लेख्नु पर्ने रहेछ भनेर गऱ्यौँ भने यो दुइटै मर्जरले विद्यार्थीहरूलाई सरकारी सेवामा प्रवेश गर्न सहज होला कि, यस सम्बन्धी केही भनिदिन सक्नुहुन्छ कि?
हजुर, त्यसो चाहिँ गर्न हुँदैन जम्मा लाग्छ होला तपाईँलाई कुरो। त्यसो गरेर किन हुँदैन भन्दाखेरि एउटा विद्यार्थी जो कलेजमा भर्ना हुनुभएको छ, उहाँ भर्ना हुँदै गर्दाखेरि उहाँ त एउटा काँचो माटो हो नि त। काँचो माटोबाट तपाईँले के बनाउने? अब मानव तपाईँले भाँडाकुँडा बनाउँदै हुनुहुन्छ भने त्यो भाँडाकुँडा भनेको एउटा सानो चरा बनाउनुहुन्छ कि ठुलो हात्ती बनाउनुहुन्छ भन्ने कुरो त कतिपय कुराहरू त विद्यार्थीले आफ्नो माइन्डमा छोडिदिनुपर्छ नि त। यदि हामीले डे वानमा कलेजमा के गराउने हो, कलेजमा कोर्स गराउने हो, कलेजमा लोकसेवा गराउने हो अथवा कलेजमा तिमीले यो बिजनेस गर यो गर भन्ने कुरो भन्ने होइन। यदि विद्यार्थी बिजनेस कोर्स पढिरहेको छ भने उसको माइन्ड बिजनेस एन्टरप्रेनरतिर बढी गइरहेछ भने त उसलाई त्यतापट्टि हामीले स्वतन्त्र छोडिदिनु परेन र भनेको। त्यस कारणले गर्दा कलेजको कोर्स पढाउने क्रममा अब अहिलेदेखि नै इन्ट्रान्सको तयारी गराउने कुराहरू, यो गराउने कुराहरू हामीले विद्यार्थीलाई लोडेड गराइदिए जस्तो लाग्छ। किनकि माइन्ड हाम्रो यस्तो स्वतन्त्र छ कि त्यो स्वतन्त्र माइन्डले स्वतन्त्र रूपमा सोच्न सक्दाखेरि अनि बल्ल के हुन्छ भन्दा बृहत्तर हाम्रो वृद्धि हुन्छ र देशले पनि समृद्धि प्राप्त गर्छ। यदि हरेक मान्छेलाई एउटै बास्केटमा हामीले हाल्न थाल्यो भने अनि त्यसपछि हाम्रो उद्यमशीलताको कुरो कहाँ जान्छ र? हामी जो व्यक्तिहरू लोकसेवातिर आउन खोज्नु भएको छ उहाँले त उद्यमशीलतालाई छोडेर त आउनुभएको नि त जब सेक्युरिटीको पार्टमा। तर याद गर्नुहोला, विश्वको विकास त्यो बेलामा मात्रै सम्भव छ, देशको विकास त्यो बेला मात्रै सम्भव छ जब हामीले उद्यमशीलताको लागि केही कुराहरू अगाडि बढाउन खोज्छौँ। तसर्थ मेरो कन्सर्न, मैले कुरा एकछिन रोकिहालेँ, कलेजमा पढाउँदाखेरि हामी कोर्सलाई पढाउँ, जुन जुन सिलेबस युनिभर्सिटी, अझै पनि मैले के भन्छु भने युनिभर्सिटीले दिएको सिलेबसमै रिफर्म गर्नु जरुरी छ। हामी अझै पनि त्यो पौराणिक तरिकाको सिलेबसमा बसिरहेका छौँ। अहिले बिबिएस एमबिएसका कोर्सेसहरूको कुरा गर्दाखेरि सिलेबसमा lots of reforms are to be needed, त्यो कुरालाई मैले यहाँ जोड्न खोजेँ। र कलेजले अहिले जस्तो सिलेबस प्राप्त गरेको छ कलेजहरूको युनिभर्सिटीको माध्यमबाट कलेजले पढाउने क्रममा त्यहाँ चाहिँ सिलेबसलाई मात्रै कम्प्लिट गराउने प्रयास होस्, कुनै पनि विद्यार्थीलाई माइन्ड डाइभर्ट गर्ने काम नहोस्। किनकि माइन्ड डाइभर्ट गर्ने काम भइदियो भने विद्यार्थीले एकातिर मात्रै सोध्छन् र एकहोरो सोचेपछि मान्छे, जस्तै मैले एउटा सानो प्रसङ्ग सोधेँ क्या, लोडेड भइदिन्छ क्या दिमाग त्यो बेलामा। जस्तै एउटा मैले क्लासमा कहिलेकाहीँ यो डाटा कलेक्सन भन्ने च्याप्टरमा मैले एउटा इक्जाम्पल पनि दिने गरेको छु। लोडेड क्वेसन हुन्छ कतिपय कुरामा। जस्तै म घरमा खाना खाने बेला परेको छ अनि ठ्याक्कै त्यो बेलामा तपाईँ मेरो घरमा आइपुग्नुभयो, मलाई चाहिँ तपाईँलाई खुवाउनलाई मन छैन, अब तर केही न केही त मैले कुरा गर्नु पर्ला। मैले प्रश्न के सोधिदिन्छु भने हाम्रो त खाना खाने बेला भयो, तपाईँ त खाना खाएर आउनुभएको होला नि है भनेर सोधियो भने त तपाईँको पेटमा मुसा कुदे पनि हो मैले त खाना खाएर आएको छु भन्नुहुन्छ नि होइन र?
क्लियर हो।
हो, एक्ज्याक्टली भनेको चाहिँ मेरो आशय के थियो त तपाईँले यही उत्तर दिनुहोस् भनेर। त भनेपछि हामीले विद्यार्थीहरूलाई क्लासमा पढाउँदाखेरि नै, कलेजमा पढाउँदाखेरि नै लोकसेवा पढाउन थाल्ने अथवा तिमी बिजनेस गर भन्न थाल्ने। अहिले त म स्टिल के पनि यसमा एकछिन मैले समय लिएँ, के पनि भन्छु भने अहिले 11 कक्षा 12 कक्षा पढ्दै गरेको विद्यार्थीहरूलाई कलेजले नै के गराइराखेको छ त अलरेडी एमबिबिएसको इन्ट्रान्स गराइदिरहेको छ, इन्जिनियरिङको इन्ट्रान्स गराइदिरहेको छ अथवा यो गराइदिरहेको, भने विद्यार्थीहरूको थिङ्किङ लेभललाई अलिकता न कता बर्डन गरेको होइन र?
इन्ट्रान्सको एकदम अभियस हो।
होइन
यहीँनिर मैले जोड्न थालेको थिएँ, यहीँनिर मैले के भनेको थिएँ भने जस्तै हामी यही लोकसेवा सेक्टरमा छौँ भन्दैमा लोकसेवा मात्रै सबै थोक हो भनेर, सरकारी जागिर नै सबै थोक हो भनेर ल्याउनु भएन। जस्तै यो कहाँनिर जोड्यो भने आजभोलि स्कुलहरूमा पनि कलेजहरूमा पनि लोकसेवा सेक्टरलाई एडभर्टाइज गर्न लागि भन्ने यो माहौल बन्दैछ। यसलाई चाहिँ हामी अहिले पनि रोक्नुपर्छ। हामीले जो यो सेक्टरमा लागेका छौँ एज इन बिजनेस अन्टरप्रेन्योर भनौँ वा टिचर भनौँ, उहाँले के क्लियर हुनु पर्यो भने विद्यार्थीलाई स्वतन्त्र, सरले भन्नुभयो जस्तै स्वतन्त्र छोडिदिनु पर्यो। उसलाई के मन लाग्छ ऊ आफै सिफ्ट हुनु पर्यो।
एक्ज्याक्टली।
यो कहाँनिर पनि जोडिन्छ भने जस्तै केही विदेश पठाउने जुन कुराहरू हुन्छ त्यसको पनि विभिन्न सोसल मिडियाहरूमा विद्यार्थीलाई अहिलेदेखि नै +2 पढ्न सकेको छैन, म +2 पढेर अमेरिका जान्छु, विदेश जान्छु भन्ने मेन्टालिटी कहाँबाट बसेको छ, त्यसलाई पनि हामीले ध्यान दिएर सिमिलरली लोकसेवा मात्रै होइन सबै थोक। लोकसेवा भनेको तपाईँ एउटा आफ्नो कलेज पढ्नुहोस्, त्यसपछि बल्ल ज्ञान लिइसकेपछि सरकारी सेवामा छिर्नुभयो भने सरकारी सेवालाई पनि तपाईँले राम्रो दिन सक्नुहुन्छ। यदि तपाईँ पढाइ छोडेर सरकारी सेवा प्रवेश गर्न लागि मात्र इन्ट्रान्स प्रिपरेसनमै बस्नुभयो र आफ्नो डिग्री मात्र लिनुभयो भने न तपाईँ सरकारी सेवा राम्रो प्रभाव पार्न सक्नुहुन्छ, न त तपाईँ आफ्नो नलेज गेन गर्न सक्नुहुन्छ। र यही नलेज गेन गर्ने क्रममा म फेरि पूर्व पुग्छु, पूर्व सन्ध्या पुग्छु। हाम्रो सरले सुरु गर्नुभएको आफ्नो यात्राको 2010 पछिको जुन केही ट्रेन्डहरूमा चेन्जेस आएका थिए, सिलेबसहरू सिमिलर भए पनि पढाउने ट्रेन्डहरू चेन्ज भएको तपाईँहरूलाई पनि ज्ञात होला। 2010 पछि र 2020 सम्ममा विभिन्न चेन्जेस आयो, कोरोना पूर्व भनौँ वा कोरोना पछि भनौँ, त्यो चेन्जेसहरूमा एउटा कल्चर थियो ट्युसन पढ्ने, र अहिलेको स्थितिमा विद्यार्थीहरूमा कमी आएको छ। अब चाहिँ म आफै कलेजकै पढेर सक्छु भन्ने छ कि त सर कलेजमा राम्रो पढाइ हुन थालेको छ वा विद्यार्थीहरू अब पढाइसँग इन्भल्भमेन्ट छोडेका छन्, त हजुरले के भन्न सक्नुहुन्छ?
कलेजमा पढाइ राम्रो भएको छ भन्ने कुरो गर्दाखेरि अलिकति गलत अर्थ लाग्ला। कलेजमा पढाइ जहिले पनि राम्रै भएको छ भन्नु। कलेजमा अब अहिले पढाइ राम्रो छ भन्दै गर्दा पहिले पढाइ राम्रो छैन भन्ने कुरो भन्नु पर्ला। त्यसो भए कलेजमा पढाइ पहिले पनि त्यही हुन्छ तरिकाले हुन्छ, अहिले पनि त्यही तरिकाले हुन्छ।
हजुर,
टेक्नोलोजी चेन्ज आइसकेपछि कलेजहरूमा पनि चेन्जेस आयो। कलेजहरूमा पनि व्हाइट बोर्डको आगमन भयो, स्मार्ट बोर्डको आगमन भयो। अनि पढाउने कन्टेन्टहरूमा सरहरूले अझै बढी अनुभव लिएर राम्रो पढाउनु भएकै छ, जुन पहिले पनि पढाउनुहुन्थ्यो। तर विद्यार्थीहरूले अलिकति पढ्ने रेटमा चाहिँ कमी ल्याइदिएको छन्। र हामी कुन कोर्सको लागि कुरा गर्दैछौँ भन्ने कुरो पनि नम्बर एक ध्यान दिनुपर्ने कुरा। जस्तै हो, डेफिनेटली अहिले बिबिएस र एमबिएसका विद्यार्थीहरूको कम्प्यारिजन गर्ने हो भने त्यहाँ चाहिँ विद्यार्थीको सङ्ख्या उल्लेख्य मात्रामा घटेको छ। विभिन्न कारणहरू छन्, जसमध्ये सरको अघि नैको दिने सन्दर्भमा सरले जोडिसक्नु भएको छ, कतिपय विद्यार्थीहरूको स्कुल लेभलबाट बाहिर माथि उक्सिँदा नउक्सिँदै म बाहिर जान्छु भन्ने एउटा मेन्टालिटी पलाइदिएको छ, जसले गर्दा विद्यार्थी बाहिर जाने भिडले गर्दा नेपालमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या कमी। नेपालमै बसेको कारणले गर्दा विदेशका कलेजमा हामी आबद्ध हुन सक्यो भने अनि त्यहाँ चाहिँ मलाई भोलि पर्सि फर्दर स्टडी गर्नको लागि अमेरिका, क्यानाडा, युके जाँदाखेरि मलाई सजिलो हुन्छ भनेर विदेशी कोर्सहरूमा पनि विद्यार्थी बढी गइदिएका छन्। अनि विद्यार्थी यसले गर्दा हाम्रो नेपाल युनिभर्सिटीका, नेपाली युनिभर्सिटीका सरकारी स्वामित्वमा भएका कलेजहरूमा अथवा त्यो कोर्सेस पढाइरहेका प्राइभेट कलेजहरूमा पनि विद्यार्थी घट्नुको मूल कारण चाहिँ त्यो हो। अब यस्तो लाग्छ। अब तपाईँको प्रश्न, अहिले विद्यार्थीहरूको कलेजमा पढाइ राम्रो भइरहेको हो कि ट्युसन पढ्न किन आएनन् भन्ने कुरा जुन थियो, ट्युसन भनेको एउटा कस्तो भन्दा विद्यार्थीलाई एउटा दिएको एक्सटेन्सन गरिएको सुविधा जस्तो लाग्छ मलाई।
मैले भन्न खोजेको अर्थ के थियो भने म पनि त्यही जेनेरेसनको हो र हिजोको दिनमा कलेजमा जति राम्रो हामीले पढेर आए पनि ट्युसनबाट पढेर म राम्रो मार्क्स ल्याउँछु, म अब्बल हुन्छु, यो मानसिकताले हामी पनि ट्युसन पढ्न जान्थ्यौँ।
गइन्थ्यो,
यो अब मानसिकता नरहेको वा उसलाई कलेजमै पुर्याइदिएको हो।
अलिक कम छ, अलिक कम छ, अलिक कम छ। ठ्याक्कै मैले यही कुरो जोड्न खोजिरहेको छु कि ट्युसन भनेको एउटा एक्सटेन्सन गरिएको शब्द हो, एउटा एक्सटेन्डेड सर्भिस हो, जहाँ चाहिँ अलिकति केही हुन सक्ने मान्छेले तिर्न सक्ने कुरा त हो नि, सर्टेन चार्जेस केही तिरेर, किनकि कुनै पनि कुरो प्राप्त गर्दाखेरि हामीले केही न केही त पैसा तिर्नै पर्छ भने जस्तै हो। आजभोलि पशुपतिमा दर्शन गर्न जाँदा पनि 1000 रुपियाँ तिर्यो भने लाइन नबसिकन गर्न दिन्छन् भनेपछि ट्युसन सेन्टरले त्यत्रो भाडा तिर्नु परेको हुन्छ, त्यो गर्नु परेको हुन्छ, सबै कुराहरू हुँदाखेरि एउटा सर्टेन चार्ज लिएर त्यो कोर्सलाई फेरि रिडुइङ गराइदिन्छ, जसले गर्दा विद्यार्थीहरूलाई अलिकति रिभिजन पनि भयो आफूले पढेको कुरा, र अलिकति मोर एन्ड मोर नयाँ एङ्गलबाट प्रत्यक्ष रूपमा आफूले पैसा तिर्दाखेरि विद्यार्थीहरूले त्यसलाई पढ्नै पर्छ भन्ने भावना राखिदिनुहुन्छ, अनि त्यसले गर्दा कोर्सको तयारी गर्नुहुन्छ अनि राम्रो मार्क्स आउँछ भनेर। तर आजभोलि त्यो विद्यार्थी कहाँ गए त? झन् सरको प्रसङ्ग थियो, त्यो ट्युसनको डाइमेन्सन, यो इन्स्टिट्युसनको डाइमेन्सन पनि चेन्ज भएको छ। Not only for the academic डिग्रीको लागि ट्युसन्सको कुरा गरौँ, पहिले पनि त लोकसेवाको तयारी त गराइन्थ्यो नि, हजुरलाई याद छ होला, हजुरले पनि यो संस्था चलाउनु भएको छ होइन। यो लोकसेवाको तयारी गर्नको लागि मान्छे गाउँ गाउँबाट, ग्रामीण क्षेत्रबाट यहाँ आएर कोठा भाडा लिएर डिग्री सकिसकेको छ नि त, मास्टर्स पढिसकेको छ, अब गर्ने के त? उद्यमशीलता गर्नको लागि आफूसँग बजेट छैन, त्यो खालको आफ्नोसँग स्किल छैन, आफ्नो दिमागमा त्यो छैन।
सङ्गत छैन।
र अर्को सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट के भने रिस्क बियरिङ क्यापासिटी आफूसँग छैन। कहिलेकाहीँ पैसा भए पनि हामी उद्यमशीलतातिर लाग्दैनौँ, किनकि उद्यमशीलतामा जानको लागि सबभन्दा स्ट्रङ अर्को विशेषता के भने रिस्क बियरिङ क्यापासिटी। त्यो एबिलिटी आफूसँग छैन भने हामीले के गर्ने त, अलिक सेफ ल्यान्डिङ खोज्छौँ। र सजिलोको लागि हामीले लोकसेवालाई एकदमै राम्रो चार्मिङ जबको रूपमा कुनै पनि प्रसङ्ग छिर्न सक्यो हुनुहुन्छ। र त्यो बेलामा पहिले पहिलेको अवस्थामा के हुन्थ्यो भने यहाँ आएर भाडामा लिएर होस्टेलमा बसेर मान्छेहरू पढ्ने प्रवृत्ति अलिक बढी थियो। अहिले पनि छ, तर पहिलेको कम्पेरिजनमा कम छ। भनेपछि इन्स्टिट्युटमा फिजिकली धाउने कल्चर किन कम भयो भन्दा कोरोना पश्चात यो अनलाइन पढाउने ट्रेन्ड यति धेरै हाई भएको छ कि यसले गर्दा विद्यार्थीहरूले इन्स्टिट्युट धाइराख्नु पर्दैन। त्यसमा इन्स्टिट्युटमा अनलाइनमा पढ्ने विद्यार्थीहरू पनि त कम छ भन्ने पनि अर्को प्रश्न आउला। अब एकाडेमिक कोर्सको लागि मैले के कुरा भन्दैछु भने अहिले भनेको हरेक टिचरले एउटा जुमको आइडी बनाएर उहाँहरू आफैले क्लासेस घरबाट सुरु गरिदिनु भएको छ। 2 जना, 4 जना, 5 जना विद्यार्थी भए पनि त बाँड्न त बाँडिएका छन्। त विद्यार्थीहरूले पढ्ने काम त गर्दै हुनुहुन्छ नम्बर 1। अर्को कुरो सरहरूले पनि इन्डिभिजुअली उहाँहरूले नै छुट्टै पढाइदिनु भएकोले अहिले इन्स्टिट्युटमा विद्यार्थीहरू कम भएको देखिएको छ। विद्यार्थीहरूको सङ्ख्या त उति नै हो। एउटा अर्को पनि कुरो मैले सँगसँगै जोडेँ है त। अब यहाँ सरहरूले पढाउँदै गर्दाखेरि अनि यो एकाडेमिक कोर्सको लागि हामीले के कुरालाई हामीले बढी ध्यान दिनुपर्छ भन्ने कुरा गर्दाखेरि मेन विद्यार्थीहरूको स्किल इन्हान्समेन्टमा ध्यान दियो भने जहाँबाट जे पढे भने पनि कुरा चाहिँ आउँछ। सङ्ख्या चाहिँ घट्नुको मेन कारण चाहिँ अहिले यही नै हो, इन्टरनेटको एक्सेसले गर्दा विद्यार्थीले घरैबाट टाढाको सरहरूसँग पढ्न पाउनु भएको छ, जसले गर्दा धाइराख्नुपर्छ जस्तो मलाई
मैले खासमा विद्यार्थीहरू आजको दिनमा आफ्नो एकाडेमी भन्दा बाहिरका बढी कुराहरू गर्छन्, जुन चाहिँ रिल हेरेर होस्, जस्तै अहिले म एउटा महाकुम्भ चलिरहेको छ त्यसको बारेमा सुनाउँछु। यो रिल, यो भिडियो, यो विभिन्न इन्स्टाग्रामहरूले गर्दाखेरि त्यहाँ पनि मारामार भिड भएको छ, सम्हाल्नै नसक्ने अवस्था छ।
एक्ज्याक्टली हो
त्यही रिलहरूले गर्दा हामी यो कलेज सेक्टरलाई कलेजमा पढिरहेको बेलामा त्योभन्दा त्यसलाई त्यति ध्यान नदिएको अवस्था देखिन्छ। सरले पनि जोड्न भन्नुभएको बुझ्नु नै भएको छ। सो आफ्नो कलेज डिग्रीलाई राम्रो प्रिपेयर गर्नुहोस्। र म फेरि सरसँग जोड्छु, तपाईँको विभिन्न रिलहरू पनि मैले हेरिरहेको हुन्छु, त्यसमा चाहिँ केही सफलता प्राप्त गर्नका लागि चाहिँ दुःख गर्नै पर्छ भनेर भन्नुभएको हुन्छ।
हजुर।
त्यो दुःख एक्चुअलीमा के भन्नुभएको?
यो प्रसङ्ग सरले जोड्नुभयो, धन्यवाद यसको लागि। यो मैले यसरी एउटा पोडकास्टमै, एउटा कुनै पोडकास्टमा मैले दिँदै गरेको एउटा बाइट एउटा एकदम भाइरल भइदिएको थियो। रिलमै त्यो 3.3 मिलियन उहिले क्रस भएको थियो, अहिले 3.4 मिलियन हुने पनि बेला भइरह होला। जब त्यसले 4 मिलियन छुँदैन 3.3 देखाइराखेको हुन्छ। टिकटकमा पनि एकदम 1 मिलियनको क्रम क्रममै पुगिरहेछ। यो दुःख चाहिँ गर्नै पर्छ, आमाले पकाइदिएको खाना आफूले खाएर प्रगति हुँदैन, आफ्नो भाँडा आफै माझ्नै पर्छ जस्ता एउटा केही त्यो बोल्दा बोल्दैको कुरा क्लिप चाहिँ भाइरल हुँदा त्यहाँ कतिपय अवस्थामा त्यो एउटा दुईवटा कमेन्ट अलिकति नबुझेको पनि आइरहेको थियो। त्यहाँ चाहिँ ठ्याक्क हजुरले पनि कुरो जोड्नुभयो, यो दुःख चाहिँ गर्नुपर्छ भन्दाखेरि दुःख नगरेर पनि त म त सफल छु भनेर कतिपय विद्यार्थीहरूले त्यहाँ कमेन्ट गर्नुभएको छ। अनि कोही कोहीले के भनेको छ, म त सधैँ दुःख गरेको छु, मेरो दुःख कहिले पनि हराउँदैन पनि भन्नुभएको छ। अनि हजुरको प्रश्न दुःख भनेको के हो भन्दा नि, दुःख भनेको अ काइन्ड अफ सङ्घर्ष हो। दुःख भन्ने बित्तिकै हामीले यो जुन हाम्रो दिमागमा इमेज बन्छ सोमालियाका बच्चाहरूले जुन दुःख पाएका छन् त्यो मात्रै दुःख होइन। तपाईँको दुःख अर्को लेभलको हुन्छ, मेरो दुःख अर्को लेभलको हुन्छ। तपाईँ अलरेडी ल्याभिस फ्यामिलीमा जन्मिनु भएको छ, तपाईँ जन्मिँदाखेरि तपाईँको बासँग घर छ, जग्गा छ, गाडी छ। तपाईँ पढ्न जाने बेलामा तपाईँको बाले आफ्नो गाडीमा राखेर जानुहुन्थ्यो भने तपाईँको दुःख अर्को लेभलमा के भन्न, मैले त्यो प्रसङ्ग के जोड्न खोजेको भन्ने, दुःख भनेको सङ्घर्ष हो। किनकि हामीले आफ्नो करियरलाई सेट गर्नको लागि हामी आफैले प्लान गर्नुपर्छ, जसमा यदि आफ्नो त्यो कुराहरूलाई आफ्नो आफूले गर्नुपर्ने हरेक एक्टिभिटीले आफूले पर्फर्म गर्नुपर्छ भन्न मात्रै खोजेको त्यसमा चाहिँ दुःखको कुरा गर्दा। त्यसैले दुःख के हो भन्दा दुःख भनेको जिन्दगीमा गरिने एउटा सङ्घर्ष हो, जुन दुःखले भोलिपल्ट सुख निकाल्छ। अब सुख भनेको के हो? तपाईँले प्राप्त गरेको हरेक सन्तुष्टिको क्षण भनेको तपाईँको लागि सुख हो। जस्तै तपाईँले विवाह गर्नुभयो, विवाह गरेपछि तपाईँ पहिलोचोटि बुबा भन्ने अवसर पाउनुहुन्छ, तपाईँलाई सन्तुष्टि प्राप्त हुन्छ, तपाईँलाई सुख लाग्छ। तपाईँ घर गएर थाकेर जानुहुन्छ, आफ्नो छोराछोरीको मुहार देख्नुहुन्छ, उनीहरूले स्माइल देखेपछि आफूलाई सुख लाग्छ, त्यो सन्तुष्टि हो नि त। त्यसै गरी दुःख भनेको के हो त? दुःख भनेको सङ्घर्ष हो। जिन्दगीमा सङ्घर्ष गरिराख्नुपर्छ। मैले अघि नै मलाई सरले प्राध्यापन गराउनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो अथवा अध्यापन गराउनुहुन्छ भन्दै हुनुहुन्थ्यो। म अध्यापन गराउन भन्दा पनि आफूसँग भएका कुरा मेरा विद्यार्थीहरूलाई मैले सेयर गर्छु। म अझै पनि विद्यार्थीबाट सिकिरहेको छु। I'm still the student, होइन? अब मेरो पिएचडी चलिरहेको छ, विद्यार्थी नै भएछ र पिएचडी मैले प्राप्त गरिसकेर भोलि पर्सि अगाडिपट्टि मैले डक्टर लेख्न पाए पनि म स्टिल विद्यार्थी नै भइरहेको छु। किनकि जिन्दगी भनेको लर्निङ प्रोसेस हो। मलाई जहाँसम्म लाग्छ यो सास, अन्तिम सास चल्दासम्म हामीले केही न केही कुरो सिकिराखेको हुन्छौँ। कतिपय कुरा त मैले मेरो छोराबाट सिकिराखेको हुन्छु, होइन? यो जेनजीका वर्ड्सहरू हामीलाई त आउँदैन नि त, आउँदै आउँदैन, उसले मलाई सिकाइराखेको हुन्छ, बाबा यसरी हामीले गर्नुपर्छ भनेर उसले मलाई सिकाइराखेको हुन्छ।
आउँदैन।
लर्निङ पार्ट हो र त्यो लर्निङ पार्टमा हामीले आफूलाई चेन्ज चाहिँ गर्नुपर्छ। र जबसम्म तपाईँले आफूलाई चेन्ज गराउनुहुन्न तबसम्म यो प्रगतिको लेभल पनि आउँदैन। दुःख गर्नको लागि सङ्घर्ष गर्नुपर्छ। तपाईँले आफ्नो एक्टिभिटिजहरूलाई अरूबाट नगराइदिनुहोस्, आफैले गर्नुहोस्। त्यति गर्न थाल्नुभयो भने प्रगति तपाईँको निश्चित छ।
सरले भन्नुभयो सङ्घर्ष हो, आफ्नो आफ्नो लेभलको दुःख छ। तपाईँको लेभल आफ्नो होला, दुःख आफ्नो होला, तर दुःख नगरी तपाईँले सफलता प्राप्त चाहिँ गर्न सक्नुहुन्न।
गर्नुहुन्न, आशय त्यही नै हो।
आशय त्यही नै हो। हामीले कलेजका विद्यार्थीहरूको कुरा गऱ्यौँ। अब चाहिँ लोकसेवा सेक्टरमा सरले कलेजदेखि लोकसेवा दुवै सेक्टरमा पढाउनुहुन्छ र लोकसेवा सेक्टरमा उहाँले पढाउँदाखेरि उहाँलाई अत्याधिक रुचाइ दिनुभएको छ विद्यार्थीहरूले। त्यही सन्दर्भमा 2081 साउन 32 गते जुन नेपाल राष्ट्र ब्याङ्कको विज्ञापन भयो त्यसका अफिसरको रिसर्च पार्ट उहाँले पढाउनु भयो र रिसर्च पार्ट पढाउँदाखेरि कस्तो विद्यार्थीको एक्सपेरियन्स उहाँले पाउनुभयो र आगामी दिनमा 82 सालको तयारी गर्नका लागि जुन फागुन 1 गते आजबाट सुरु हुँदैछ स्मार्ट जीकेमा कक्षा, त्यो 82 सालको सफलता पाउनका लागि रिसर्च पार्टमा वा ओभरअल पार्टमा कसरी तयारी गर्दा राम्रो हुन्छ भन्ने कुरा सरले भनिदिन पायो भने विद्यार्थीलाई केही न केही राम्रै हुन्छ।
यसमा चाहिँ सबभन्दा पहिले म चाहिँ आफूलाई एउटा सौभाग्यशाली व्यक्ति भन्ठान्छु। किन भन्दै गर्दाखेरि मैले चाहिँ अब यो शिक्षा पेसामा भनौँ न, जहाँ गएँ त्यहाँ चाहिँ अलिकति मैले विद्यार्थीको माया चाहिँ अलिक बढी पाएँ। किनकि माया भनेको के भन्दा 100% विद्यार्थीलाई चित्त बुझाउनु त कहिले पनि सकिँदै सकिँदैन, तर पनि मेजोरिटी अफ the स्टुडेन्टले अब सरले पढाएको छिटो बुझिन्छ, चित्त बुझ्छ भन्ने जुन प्रसङ्ग कलेजमा आउँथ्यो, त्यो प्रसङ्ग यहाँ पनि पाउँदै गर्दाखेरि मैले आफूलाई सौभाग्यशाली ठान्नै पर्यो। र अलिकति मलाई चाहिँ एउटा पोजिटिभ कुरा के थियो भने मैले पढाएकै विद्यार्थीहरू पछि एकाडेमिक डिग्री पास गरिसके पछाडि कम्पिटेटिभ डिग्री आउँदै गर्दाखेरि पहिलो दिन जब म क्यामेरामा देखेँ अनि क्यामेरा देख्दा ओ सरलाई यता पनि देख्न पाइयो, खुसी लाग्यो भनेर गरेँ। अनि अस्तिको बेलामा मैले एउटै विद्यार्थीहरूलाई दुईचोटि पढाएर विद्यार्थीले इक्जामिनेसन दिएँ र मलाई सबभन्दा अघि न सुखको पनि कुरा थियो। सुख कहिले प्राप्त हुन्छ भन्दा जब विद्यार्थीहरूको ह्याप्पिनेस आफूलाई आउँछ नि, अनि त्यो बेला फेरि सुख लाग्छ क्या। जस्तै अस्ति भर्खर इक्जामिनेसन भयो, इक्जामिनेसन दिइसके पछाडि अब अरू सरहरूले कति महसुस गर्नुभयो गर्नु भएन, मलाई चाहिँ पर्सनली विद्यार्थीले फोनै गरेर सर रिसर्चको पेपर राम्रो गयो भनेर भन्नुभएको थियो, मलाई चाहिँ भन्नुभएको थियो। अनि कतिले म्यासेज पनि गर्नुभएको थियो, thank you so much for giving us your guidance भनेर जुन दिनुभएको थियो, त्यो चाहिँ खुसी लाग्छ। र यो कसरी अब विद्यार्थीले तयारी गर्ने भन्ने कुरा गर्दाखेरि यसको लागि चाहिँ हामीले लट्स अफ टाइम क्लासमा पनि चर्चा गरिरहेको हुन्छौँ। यो एकाडेमिक डिग्री पास गर्ने र कम्पिटेटिभ डिग्री पास गर्ने दुईटा फरक कुराहरू हुन्। एकाडेमिक डिग्री पास गर्नको लागि विद्यार्थीले यो इक्जामिनेसनको 2 रात 3 रात पढेर मात्रै पनि हुनसक्छ, तर कम्पिटेटिभ डिग्री पास गर्नको लागि 2 रात 3 रात होइन, तपाईँले 2 रात 3 रात इक्जामिनेसनको बेलामा, त्यो बेलामा त दिन रात गरेर एक पढ्नै पर्छ। तर तपाईँको फर्म खुल्नुभन्दा अगाडिदेखि यदि तपाईँको प्लानिङ म सेवा आयोगमा जाने क्रममा छु, म एनआरबीमा जाने क्रममा छु, अथवा म परराष्ट्रमा जाँदैछु, अथवा मेरो नेपाल ब्याङ्क लिमिटेडमा जानेवाला छु, अथवा अरू कुनै एउटा विद्युत प्राधिकरणमा जानेवाला छु भन्ने प्लानिङ गर्दै हुनुहुन्छ भने त्यो फर्म कहिले खुल्छ भने मोटामोटी आइडिया आइसकेको हुन्छ। फर्म खुलेपछि बल्ल मैले तयारी गर्छु भन्ने कुरो कहिले गर्न भएन विद्यार्थीहरूले। फ्रम the very beginning, जस्तै तपाईँको मनमा एउटै कुरो आइसकेको छ, म यता सेवातर्फ छिर्छु भनेपछि तपाईँ आजैबाट प्लानिङ गर्नुहोस्। तपाईँले रिसोर्स कलेक्सन गर्नु पर्यो नम्बर 1, पहिलो कुरो। त्यो रिसोर्स कलेक्सन भनेको तपाईँसँग जुन लेभलको तयारी गर्दै हुनुहुन्छ त्यो लेभलको बुक्स मार्केटमा पाइहाल्छ। त्यो राम्रो नराम्रो भन्ने कुरो पहिलो दिन सोच्ने होइन है। तपाईँसँग जे उपलब्ध छ पोहोर सालकै सिलेबसको बुक भए पनि लिएर आउनुहोस् र त्यहाँ भएको कुरालाई चेन्ज गराउनुहोस्। कतिपय विद्यार्थीहरू माइन्डसेट के लिएर बस्दिनुहुन्छ भने नि मनोहर सर, सर सिलेबसै आइसकेको छैन, यसपालि सिलेबस चेन्ज गर्छ कि के थाहा, पोहोर सालको सिलेबस नै आउँछ भन्ने छ र, ए बाबा चेन्ज भयो भने कति पर्सेन्ट चेन्ज होला र, 100% ड्रास्टिकल चेन्ज त हुँदैन। भइ पनि हाल्यो भने पढेको कुरो कहिले पनि खेर जाँदैन। मैले यसमा के भन्ने गरेको छु भने यदि तपाईँले अनावरत रूपमा 6 वर्ष अथवा 6 महिना अथवा 1 वर्ष उर्दू मात्रै पढ्नु भएको छ भने त्यो पढेको उर्दूले पनि तपाईँको दिमाग चाहिँ वृद्धि गराउँछ क्या।
केही न केही आउँछ
तपाईँ वेद पढ्नुहोस् त, वेदले पनि तपाईँलाई काम गर्छ। सर वेद पढेको कुरो कहाँ यता काम लाग्छ र? ए बाबा, वेदको ज्ञानले तपाईँको दिमागको विकास जुन गर्छ त्यो विकास गर्ने क्रममा तपाईँको सिलेबसलाई वारवारी बुझ्न सक्ने क्षमता अभिवृद्धि गराउँछ। त्यसैले what ever you study क्या, तपाईँले जे स्टडी गर्दै हुनुहुन्छ त्यसलाई दिलमा राखेर गर्नुहोस्, मन लगाएर गर्नुहोस्। मैले एउटा सबैले नाम सुन्नुभएको छ खान सरको एउटा मलाई उहाँको हुन त हरेक बाइट्सहरू एकदमै मनपर्छ होइन, पटनाको एउटा खान सर हुनुहुन्छ, नाम सुन्नुभएको छ होला, सबैले सुन्नुभएको छ होला। खान सरले सर पढ्दाखेरि कसरी गर्नुपर्छ, म उहाँको प्रायः बाइट्सहरू सुन्छु कि उहाँले एउटा के भन्नुहुन्छ, मलाई मिठो कुरा लागेको थियो, पढ्दाखेरि कसरी पढ्ने भन्दाखेरि पढ्ने कुरालाई पैसा गने जस्तो गर्नुहोस् कि। तपाईँ जतिसुकै बिजी हुनुहोस्, जतिसुकै हेक्टिक लाइफ, तपाईँलाई पैसाको एक बन्डल दिएर 1000को एउटा बन्डल दिएर तपाईँले त्यसलाई गर्नुहोस् त, तपाईँले जतिसुकै त्यहाँ डिस्टर्ब गरे पनि तपाईँले त कन्सन्ट्रेसन लुज गर्नुभएको हुन्न क्या। भनेपछि वान टाइममा तपाईँले त्यो 1000को नोट 1000वटा 100वटा छ भन्ने कुरो तपाईँले पर्फेक्टली गर्नुहुन्छ। Because मिस्टेक फेरि
वा त्यो गन्नमा मिस्टेक भयो भने फेरि त्यही रफ्तारले गर्नुहुन्छ।
दोहोऱ्याएर गर्नुहुन्छ। तर यो कुरो त हामीले पढाइमा ल्याएको छैन नि त। सेल्युट छ खान सरलाई यस्तो थिङ्किङ ल्याइदिनु भएकोमा। भनेपछि तपाईँहरूलाई पनि म साँच्चीकै त्यही कुरो भन्छु, जसरी हामीले पैसा गन्दाखेरि कन्सन्ट्रेसन दिइराखेको हुन्छौँ, पढ्दाखेरि तपाईँहरूले पनि त्यत्तिकै कन्सन्ट्रेसन दिनुहोस् त, तपाईँलाई अरू कुरोलाई थाहै हुँदैन। यदि तपाईँ साँच्चीकै यो एनआरबी 6मा यसपालि नाम 2082 सालको कुरा गर्नुभएको छ, 2082 सालमा नाम निकाल्ने प्रयास गर्दै हुनुहुन्छ भने यी सबै कुरालाई बिर्सेर सँगसँगै मैले एउटा के पनि भन्ने गरेको छु भने, अब मैले बोलेको बोलीको गलत अर्थ नलाग्ने हो भने मात्रै है त, किनभने कहिलेकाहीँ अलिकति नेगेटिभ पनि लिइदिनुहुन्छ। यदि तपाईँ 2 4 5वटा के अरे जबमा तपाईँ इङ्गेज भएर जीविकोपार्जन चलाउनको लागि अलिकति कठिनाइ छैन भने अहिले भइरहेको जबलाई छाडेर भए पनि तपाईँ एनआरबीको तयारी गर्नु लाग्नु, किनकि 2 महिना 3 महिना पढेर एनआरबी अथवा कम्पिटेटिभ इक्जामिनेसन पास गर्न सकिँदैन। तपाईँलाई 15-20 हजारको जागिरको सट्टामा तपाईँले यतापट्टि बरु ध्यान दिनुहोस् त, तपाईँको 2 लाख 3 लाख तपाईँको वेल लाइफ स्ट्यान्डर्डले तपाईँलाई बाटो पुरिरहेको छ। तपाईँ अहिले 15-20 हजारको जागिरमा अल्झिनु भयो भने तपाईँको करियर ध्वस्त हुन सक्छ, किनकि एज लिमिट पनि छ यहाँनिर, एउटा सर्टेन डेट पछाडि तपाईँले चाहेर पनि प्राप्त गर्न सक्नुहुन्न त्यो उपलब्धि।
त्यसैले अहिले तपाईँको यो उर्वर उमेरलाई, अहिले विद्यार्थी हुनुहुन्छ भने त्यो उमेरलाई सकेसम्म पढाइमा दिनुहोस्। यत्रो वर्ष त बितिगयो, अब बाँकीको एक वर्ष अथवा 2 वर्ष तपाईँले मेहनत गर्नुभएको छ भने सायद जिन्दगीमा सफलता तपाईँले पछाडि फर्किनु पर्दैन, किनकि एउटा टेक्ने ठाउँ चाहिँ राम्रो पाउनुहुन्छ अनि त्यो टेक्ने ठाउँबाट अगाडि बढ्ने मात्रै अवसर प्राप्त हुन्छ। त्यस कारणले गर्दा कसरी पढ्ने के पढ्ने भन्ने कुरोको लागि त हामीले यसको क्लासमा मोटिभेसन त दिइराखेको हुन्छौँ। अहिले पोडकास्टमा त्यो सबै कुरो मैले भन्न सम्भव छैन। अहिले यति मात्रै के भने डेडिकेटेड भएर पढ्नुहोस्। जुन कुरो पढ्दै हुनुहुन्छ तपाईँले सिलेबसलाई कभर गर्नको लागि मात्रै पढेको होइन कि सिलेबसमा भएको हरेक टपिकलाई इच एन्ड एभ्री कुरामा यसबाट यो क्वेसन आउन सक्छ भने क्वेसनको इमेजिनेसन गर्ने, पहिला माइन्डमा इमेजिनेसन क्वेसन्सको गर्न थाल्नुभयो भने एन्सर त्यसपछि बल्ल आउन थाल्छ। किनकि मैले रिसर्च पनि पढाउँछु, रिसर्च नै भन्ने क्रममा त्यहाँ हामीले के भन्छौँ भने कुनै पनि रिसर्चको सुरुवात कहाँबाट हुन्छ भन्दा प्रब्लमबाट। जबसम्म प्रब्लम आउँदैन तबसम्म त्यसको सोल्युसन हुँदैन। त्यसैले विद्यार्थी भाइ बहिनीहरू जो तयारी गर्दै हुनुहुन्छ अहिलेको एक्जामिनेसनको लागि, उहाँहरूले एउटै मात्रै कुरो के भन्ठान्नुहोस् भन्दाखेरि यदि तपाईँले नाम निकाल्न खोज्दै हुनुहुन्छ भने सबभन्दा पहिले जुन टपिक पढ्दै हुनुहुन्छ त्यो टपिकमा क्वेसन्स के आएको छ भन्ने कुरो तपाईँले पास्ट क्वेसन्सलाई हेर्ने होइन, त्यहाँ तपाईँले आफ्नो मनमा प्रश्न बनाउनुहोस्। किन तपाईँ आफै शोधकर्ता भने जस्तै, तपाईँ आफै रिसर्चर भने जस्तै, तपाईँ आफै प्रश्नकर्ता भने जस्तै पहिला त्यो मनमा प्रश्न यसकोबाट यो आउन सक्छ भनेर इमेजिनेसन गर्नुहोस् र त्यसको उत्तर खोज्ने प्रयास गर्नुहोस्। तपाईँले पछाडि फर्किनु पर्दैन।
कुरो सही भन्नुभयो सरले, प्रब्लम चाहिन्छ। सबभन्दा पहिला प्रब्लम भयो भने अनि बल्ल न सोल्युसन के होला भनेर खोज्छौँ र हामी मेहनत गर्छौँ। त्यही क्रममा यही वर्षको रिसर्चको फेरि म कुरा जोड्छु। नेपाल राष्ट्र ब्याङ्क 6 मात्रै जोड्दैछु भन्दा सरले नेपाल राष्ट्र ब्याङ्क 6 मात्रै पढाउनुहुन्छ भन्ने छैन। रिसेन्टली यो वर्षको पहिलो, यो आर्थिक वर्षको पहिलो ब्याङ्किङतर्फको म्यानेजमेन्ट पढेका विद्यार्थीको लागि चाहिँ पहिलो परीक्षा नेपाल राष्ट्र ब्याङ्कको भयो, चौथो र छैटौँ त। त्यसै अन्तर्गत रिसर्चको हामीले कपी पनि सरले चेक गर्नुभयो। विद्यार्थी यहाँ एडमिसन भएका विद्यार्थीले कपी पठाउनुहुन्छ, त्यो कपीलाई सरले लाइभ चेक गरिदिनुहुन्छ। त्यहाँनिर चाहिँ त्यो कपीमा सरले के के प्रब्लम भेट्नुभयो जुन विद्यार्थी अरू नै विद्यार्थी जो क्लास नगर्न अथवा 5000 7000 तिर्न पनि गाह्रो हुने विद्यार्थी पनि मार्केटमा छन् र आफू नेपाल राष्ट्र ब्याङ्क जागिर गर्छु भन्ने सोचिराख्नु भएको छ, उहाँहरूले चाहिँ समग्रमा तपाईँको यो वान सेसनको जति प्रब्लमहरू थिए विद्यार्थीमा त्यो के के सुधार गर्यो वा कस्ता प्रब्लम थिए र त्यसलाई कसरी सुधार गर्यो भने जो विद्यार्थी पैसा तिर्न असमर्थ हुनुहुन्छ उहाँलाई पनि यो बेटर हुन्थ्यो कि बुझ्नलाई।
बडा राम्रो प्रसङ्ग ल्याइदिनु भयो। अहिले तयारी गर्दै गरेको विद्यार्थीको लागि यो अमृतै हुनसक्छ। यो मलाई एउटा प्रश्न पनि कता कता आएको थियो, सर अलिकति मलाई आर्थिक सङ्कट परिरहेछ, इन्स्टिट्युट पढ्नुपर्छ भन्छन् सबैले, धेरै पढ्न खोजिरहेछन्, अनलाइन पढ्ने फिजिकल पढ्ने मतलब भएन, यसको कतिको इम्पोर्टेन्स छ भनेर पनि विद्यार्थीले मलाई सोध्ने, एउटा विद्यार्थीले सोध्नु भएको थियो मलाई फिजिकली भेटेर। अनि मैले उहाँलाई के भनेको थिएँ नि, राजा 50% त इन्स्टिट्युटकै रोल हो नि त। तपाईँसँग दिमागमा भएको बौद्धिकता तपाईँको नलेज हो, तर त्यो नलेज भनेको जहिले पनि knowledge management is the most important part to be successful. Knowledge management कसले गराउँछ? तपाईँको ट्रेनिङले गराउँछ। ट्रेनिङ दिने व्यक्तिको ट्रेनर हुन्। र तपाईँ अहिले के को ट्रेनिङमा लाग्दै हुनुहुन्छ? तपाईँको कोर्स म्यानेजमेन्ट गर्न। तपाईँले पढ्नु भएको जति पनि अहिले सिलेबसहरू छन् नि, सम्भवतः सायद तपाईँको लागि नयाँ छैन। हो, एनआरबीको लागि तयारी गर्दै हुनुहुन्छ भने एनआरबी आउनको लागि एमए इकोनोमिक्स गरेर कोही आउनुहुन्छ, कोही म्यानेजमेन्ट पढेर आउनुहुन्छ, कोही सोसियोलोजी पढेर आउनुभएको हुन्छ, कोही आरडी पढेर आउनुभएको हुन्छ, कोही स्ट्याटिस्टिक्स पढेर आउनुभएको हुन्छ। यदि इकोनोमिक्स पढेर आउनुभएको विद्यार्थीहरू हुन्छ भने उहाँको लागि म्यानेजमेन्टको टर्मिनोलोजी अलिकति केही नयाँ होला, म्यानेजमेन्टबाट आएका विद्यार्थीहरूको लागि इकोनोमिक्स केही नयाँ होला। भनेपछि केही न केही पार्ट त सबैको लागि अपुरो नै छ हेर्नुहोस्, र त्यो अपुरोको बिचमा तपाईँ पूर्ण हुन खोज्दै हुनुहुन्छ र त्यो कुरालाई आखिरमा नलेज त तपाईँले पनि पाउनुभएकै हो। अहिले मानौ न इक्जाम्पल, अहिले मैले रिसर्च पढाउँदाखेरि मैले रिसर्चकै इक्जाम्पल दिन बान्छनी भन्ठाने, यदि रिसर्चको कुरा गर्दै हुनुहुन्छ भने के तपाईँ एमए इकोनोमिक्स पढ्दाखेरि रिसर्च पढ्नु भएको थिएन र? थियो नि। के तपाईँले म्यानेजमेन्ट पढ्ने क्रममा रिसर्च पढ्नु भएको थिएन? थियो नि, होइन र? भनेपछि अहिले जे जति सिलेबसका कुरा देख्नुभएको छ, सम्भवतः एक लेभलमा तपाईँले पछिल्लो लेभलको पढाइ पढ्ने क्रममा त पढिसक्नु भएको छ, तर त्यसलाई तिखार्ने काम कसले गराउँछ त? ट्रेनिङले गर्छ। त इन्स्टिच्युटले के गर्छ भन्दा तपाईँलाई ट्रेनिङ दिने काम गर्दछ, how to write and how to manage your time and how to manage your skill, how to manage the knowledge. तपाईँसँग भएको नलेजलाई म्यानेजमेन्ट गर्ने तरिकाको काम ट्रेनरले, हामी टिचरले गर्दछ र टिचरलाई एउटा ब्रिजको रूपमा काम गर्ने काम इन्स्टिट्युट भएको कारणले गर्दा इन्स्टिट्युटले गर्छ। र सरले के प्रसङ्ग जोड्नुभयो भने कपी लाइभ हामीले चेक गरेर पनि एउटा कल्चर स्टार्टअप गऱ्यौँ र कपी लाइभ क्रम गर्ने क्रममा सरले के पाउनुभयो भन्दाखेरि मैले 4चोटि अथवा 5चोटि लाइभ कपी चेक गर्ने सौभाग्य मैले प्राप्त गरेँ। त्यस क्रममा पहिलोचोटि चेक गर्दाखेरि जुन मिस्टेक्सहरू थिए त्यो मिस्टेक्सलाई लाइभ कपीको माध्यमबाट सबैलाई मासमा भनियो। कतिपय त लाइभ हाम्रो फेसबुकबाट पनि गएको थियो होला, यो यहाँ स्मार्ट जीकेको पेजबाट धेरै पोजिटिभ त्यसको फिडब्याक आयो। सरलाई पनि त्यो कुरो थाहा छ, विद्यार्थीहरूले पनि धेरै पोजिटिभ पर्सेप्सनै लिएर गए। त्यहाँबाट एउटा फाइदा के भयो भन्दा अरू विद्यार्थीलाई पनि, जस्तै मानौ एउटा राम भन्ने विद्यार्थी, एउटा काल्पनिक मात्र, राम भात खान्छ राम सुत्छ भने जस्तै एउटा रामैलाई मैले इक्जाम्पल दिएँ, बच्चादेखि पढेर आएको इक्जाम्पल राम हो। रामको कपीलाई मैले एउटा चेक गरेँ भने मैले राम किन काल्पनिक नाम राखेँ भन्दाखेरि मैले विद्यार्थीहरूलाई के पनि भन्दा भने आफ्नो नाम कृपया कपीमा नलेखिदेऊ, तयारी गर्दैछु भन्ने कुरो संसारलाई देखाउने होइन क्या। नाम निस्किसकेपछि मेरो नाम निस्क्यो भनेर बल्ल गोर्खापत्रबाट अरूले थाहा पाउनु। यदि तपाईँ प्रिपरेसन गर्दै हुनुहुन्छ भने हल्ला पिट्ने होइन, लुकेर प्रिपरेसन गर्नुहोस्, नाम निस्केपछि संसारलाई थाहा पाउने गरी आउनुहोस्। त्यसैले कपीको माथिपट्टि मैले विभिन्न विद्यार्थीहरूलाई एकदम म्यान्डेटरी एउटा इन्फर्मेसन के दिएको थिएँ भने कपीमा जसले आफ्नो नाम लेख्छ म उसको कपी चेक गर्दिनँ, तर त्यहाँ लेख्नुपर्ने के थियो, क्वेसन लेख्नु पर्यो, कति मिनटमा आफ्नो एन्सरलाई कम्प्लिट गर्यो, किनकि रिसर्चको हरेक प्रश्नलाई 18 मिनटभित्र कम्प्लिट गर्नुपर्ने हुन्थ्यो। र त्यो कपीमा चेक गर्दाखेरि हामीले लाइभ फिडब्याक दिन्थ्यौँ, यहाँ यो पुग्यो, यहाँ यो बढी भयो। किनकि क्वेसन्स कस्तो हुन्छ भन्ने कुरो गर्दाखेरि एउटा क्वेसनमा दुईटा तिनवटा सब क्वेसन्सहरू जोडेर राखिएको हुन्छ, दुईटा तिनवटा च्याप्टरको मिक्स क्वेसन्सहरू पनि हुन्छन्। त्यो क्रममा एउटा क्वेसनमा सायद मार्किङ दिने क्रममा 10 क्रममा पनि 2 + 4 + 4 गरिदिएको हुन्छ। यसको अर्थ कुनै प्रश्नको वेट 2 मार्क्सको लागि भने 2 मार्क्सको लागि पहिलो प्रश्न एकदम धेरै लेखिदिने, त्यसपछि अर्कोमा थोरै लेख्ने, यस्ता कल्चरले विद्यार्थीले त सोचेको मार्क्स त प्राप्त गर्दैनन्। मनोहर सर, विचार गर्नुभएको छ हजुरले, बिल्कुल यही हो।
गर्दैन एकदम।
त त्यस्तो कुराहरूलाई हामीले अलिकति बढी टेक्निकल कुराहरूलाई बढी ध्यान दिइदिन्थ्यौँ। अनि यो प्रसङ्ग यदि कोही विद्यार्थीले पेपर दिएनन् अथवा मानौँ हामीले जतिवटालाई इक्जामिनेसनको लागि जस्तै मोटामोटी झन्डै डाटा हजुरसँग छ 400 प्लस विद्यार्थीले यसपालि हामीले एनआरबीमा पढायौँ, 400 विद्यार्थीले त परीक्षा नदिए पनि जतिजनाको कपी आउँथ्यो, तर लाइभ हेर्ने क्रममा 400 मात्रै होइन अझै बढीले हेर्नुभयो होला। भनेपछि एउटाको कपी हेर्दाखेरि अरूले पनि त लौ है यस्तो लेख्दा हुँदो रहेछ, अरूले यसरी लेख्नुपर्छ भन्ने थाहा भयो नि त। त्यस कारणले गर्दा त्यो फिडब्याकलाई हेर्दाखेरि अर्कोचोटिको आउने क्रममा त्यो विद्यार्थीले अझै राम्रो गर्नुभयो, जसको सुरुवातमा बिग्रिएको थियो, लामो लामो उत्तर थियो, भोल्युम कति कति मेन्टेन गरेर टक्क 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 भन्ने कुरा आउँछ। राइटिङ स्किलको कुराहरू हामीले त राइटिङ सेसनमा पनि सिकाइरहेको हुन्छौँ, त्यो पार्टहरू बिस्तारै विद्यार्थीहरूमा आयो र जहाँसम्म लाग्छ त्यसको बेटर रिजल्ट भनेको अब आउने रिजल्टमा पनि देखिन्छ सक्छ होला। किनकि स्मार्ट जीकेमा जुन तरिकाले हामीले काम सुरु गरेका थियौँ त्यो तरिकाले विद्यार्थीले पोजिटिभ नै इक्जामिनेसन दिनुभएको छ र एकदम राम्रो फिडब्याक चाहिँ आएको थियो।
तयारी पनि राम्रै गर्नुभएको थियो विद्यार्थीहरूले, मिहिनेत पनि गर्नुभयो, किनभने एनआरबी 6 को सिलेबस 2 वर्ष मास्टर पढेको सिलेबस बराबर छ, 4वटा सेमेस्टर भन्दा नि बढी भन्नुभयो नि हुन्छ। र त्यसलाई हामीले म्याक्सिमम 100 डेजमा समापन गरेको थियौँ, दिनमा 4वटा क्लास गरेर। त्यस्तै यो पटक पनि फागुन 11 गतेदेखि सुरु हुने कक्षामा हामी त्यही गर्दैछौँ। मिनिमम पैसा छ, अमाउन्ट छ, तपाईँ यदि 2082 राम्रो गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। सर जस्तै विभिन्न सरहरू हुनुहुन्छ, उहाँबाट तपाईँले आफ्नो ज्ञान बटुल्न सक्नुहुन्छ। सरले दिने भनेको तपाईँलाई सजेसन हो, तपाईँलाई ज्ञान नै हो। र यही सँगै म सानो एउटा जोड्न सानसानो पोइन्टहरू अब म सरलाई सोध्छु, जसको छोटकरीमा उहाँले जवाब दिनुहुन्छ। जस्तै सर, गभर्मेन्ट जब राम्रो वा विदेश जान राम्रो?
त्यो पनि छोटकरी यसमा भन्नै मिल्दैन, यसमा हामीले एक्सप्लेनेसन दिनै पर्छ। गभर्मेन्ट जब राम्रो कि अब यो व्यक्तिमा भर पर्ने कुरा हो, it depends upon the situation scenario र तपाईँको इन्ट्रेस्टको कुरा आउँछ। यदि अलरेडी मैले अघि पनि एउटा प्रसङ्ग जोडेको थिएँ नि, विद्यार्थीलाई पढ्ने बेलामा लोड नदिनुहोस् केही पनि। अब यदि कोही विद्यार्थीको अलरेडी माइन्डसेट के छ कस्तो छ, उसलाई वैज्ञानिक हुन मन लागिरहेको छ भने तपाईँले जबरजस्ती यो गर्नु भनेर त भएन।
भएन।
त्यस कारणले गर्दा विदेश जानु राम्रो कि सेवा आयोगमा यता नेपालमा सरकारी जागिर खानु राम्रो भन्ने कुरो गर्दा it depends. किनभने हामीले कतिपय यस्ता हिस्ट्रीहरू देखेका छौँ, अझै नेपालको परिप्रेक्ष्यमा त विदेश जानुलाई नै प्रायले राम्रो भन्ठानिराखेका छन्, किनकि देशको अवस्था यस्तो छ होइन, दैनिकी भ्रष्टाचारको मात्रै हामीले न्युजहरू सुन्न पाइरहेका छौँ, जन्मिन पाएको छैन, टाउकोमा ऋण बोकेर जन्मिनु परेको छ, पर क्यापिटा इन्कम बढ्नुपर्ने ठाउँमा झन्झन घटिरहेको देखिएको छ, अनि लाइफ स्ट्यान्डर्ड राम्रो झन्झन डिटोरिएट भइरहेको छ अरूको तुलना गर्दाखेरि होइन। हाम्रो चाहिँ अब इन्कमको लेभलहरू पनि जति बेला बढ्नुपर्ने थियो त्यो भइरहेको छैन। किनकि यत्तिकै दुःख। अब तपाईँ आफै विचार गर्नुहोस् न, यसो हेर्दाखेरि प्रजित सर सफल हुनुहुन्छ भन्ने कुरो मभन्दा पछाडिका व्यक्तिहरूले सायद भन्नुहुन्छ होला। अब अ काइन्ड अफ हेर्दाखेरि म सफल पनि छु, किनकि मैले मेरो तुलना अरूसँग गर्ने होइन, मैले मेरो तुलना मसँग गर्ने, म के थिएँ र आज के भएको छु भन्ने कुरा गर्दा अ काइन्ड अफ म सफल हो। तर यसो सँगसँगै विचार गर्दै गर्दा मैले 20 वर्ष जुन क्षेत्रमा मैले जति योगदान गरेँ, जति मैले आफ्नो समयको लगानी गरेर जति मैले मिहिनेत गरेँ, सायद यत्तिकै मेहनत म अरू ठाउँ भएको थियो भने त्योभन्दा अलिक बढी हुन सक्थ्यो होला भन्ने कुरो एउटा एजम्सन बोकेर मान्छेले एउटा मानसिकता पेस गर्नुहुन्छ र त्यस क्रममा मान्छे विदेश जान्छु भन्ने पनि भन्नुहुन्छ। किनकि मैले सँगसँगै के पनि देखेको छु भने मसँगै मास्टर्स गरेको मेरो साथीहरू विदेशमा गएर उहाँहरू अझै दुःख पनि गर्दै हुनुहुन्छ, कोही त विदेशमा गएर काठमाडौँमा दुईटा तिनवटा घर पनि बनाइसक्नु भएको छ। अब सफलता केलाई भन्ने त, बनेको त्यो घरलाई भन्ने कि म नेपालमा बसिसकेर र जसले दुईटा तिनवटा घर बनाइसक्नु भएको छ उहाँहरूले भन्नुहुन्छ प्रजित तेरो त मोज छ भन्नुहुन्छ। मलाई के लाग्छ, साथी तेरो मोज छ यार, किनकि विदेशमा रमाइलो गरिरहेको छ, यहाँ दुईटा तिनवटा घर बनाइहालेछ। उसको लागि म मोजमा छु, उसको मेरो लागि ऊ मोजमा छ। वास्तवमा हामी दुवैले राम्रो काम। तर एउटा कुरो के भने ऊ विदेशमा जाँदै गर्दा उसले पैसा कमाउँदै गर्दा अनि उसलाई यहाँका कतिजना मान्छेले चिन्नुभयो र मलाई कतिजना मान्छेले चिने। म नेपालमै बसेर विदेशका मान्छेले पनि एउटा चिनाउने मैले मौका पाएँ। यस मानेमा अलिकति म चाहिँ खुसी चाहिँ पाएँ म।
देश चिन्ने मौका पनि पाउनुभयो, यो जेनेरेसनसँग सँगै ग्रो गर्नुभयो।
र सँगसँगै एउटा कुरो पनि जोडौँ है त, यो विदेश जानुपर्छ नि भावना नि सायद तपाईँको मनमा पनि कतै न कतै कोही न कोही आएको होला, मलाई पनि आयो। मलाई भन्दाखेरि त्यो बेलामा मेरो विवाह भइसकेको थिएन, अहिलेको जो मेरो श्रीमती त्यो बेलामा मेरो गर्लफ्रेन्ड हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अब बाहिर जानुपर्छ भनेर त्यो बेलामा प्रसङ्ग चलाएर अस्ट्रेलियाको खुब कल्चर थियो, भिसा पनि एकदम लागिरहेको थियो। मैले प्रसङ्ग जोडेँ,
2008 को होला सर।
अलिकति अझै माथि नै होला जस्तो लाग्छ, त्यस्तै हो, 2008-9 कुरा। अनि त्यो बेलामा चाहिँ नि अब ल जानुपर्छ भन्ने कुरो भएर म र एकजना मेरो अर्को साथी दीपक थापा नाम हो, हामी दुईजना किन उसको पनि गर्लफ्रेन्डले अब विदेश जानुपर्छ भने उसलाई पनि प्रेसर दिइराखेको, मलाई पनि प्रेसर, एक काइन्ड अफ त्यत्रो प्रेसर त होइन। अनि त्यो बेलामा चाहिँ के भयो त भन्ने कुरो गर्दाखेरि अब लौ अब आइएल्स पढ्ने, अब जब कि मैले पढाउन थालिसकेको थिएँ है र मेरो फिडब्याक राम्रो आइरहेको थियो त्यो बेलामा पनि, बाहिर जाने अनि के अरे त्यस पछाडि अब दुःख गर्ने उतै गर्ने भनेर हामी दुईजना मजाले लाग्यौँ। कहीँ गएर आइएल्स पनि सँगै पढ्न गयौँ। यसरी बाचा गरियो कि अब एउटै थालमा खानुपर्छ, एउटै थालमा म र मेरो एकजना साथी के मैले अघि नै नाम पनि भनिसकेँ, अनि जानुपर्छ भन्दै जाने क्रममा त्यस पछाडि बिचमा एउटा गीत रिलिज भइदियो क्या। हुन त मलाई मन चाहिँ भित्र लागिरहेको थिएन, यता विद्यार्थीहरूको माया अपार पाइरहेको थिएँ, पैसा पनि कमाउन थालिसकेकै थिएँ, दुःख गरेर आएको मान्छे म चाहिँ। अनि उता जाँदै गर्दाखेरि म आइएल्स पढ्न जाने क्रममा 11-12 का विद्यार्थीहरू मेरो क्लासको छेउमा साथीहरू, मलाई त्यसले पनि अलिकति साइकोलोजिकल नेगेटिभ इम्प्याक्ट पारिसकेको थियो। मेरो साथी पनि त्यस्तै, ऊ साथीको ज्यान पनि ज्याङ्गो अझै बढी। अनि त्यही बेलामा एउटा गीत पनि रिलिज भइदियो क्या, पशुपति शर्माको मलाई अमेरिका यहीँ मलाई जापान पनि यहीँ भनेर त्यो गीत आइसकेपछि त्यो गीतले मलाई साँच्चीकै छोयो क्या, अझ पहिलोचोटि म यो भन्दैछु। अनि त्यसो भइसकेपछि त मैले उसलाई भने ल दीपक अब तिमी के गर्छौ मलाई थाहा भएन, म चाहिँ अब विदेश नजाने भएँ, यत्रो दुःख मलाई हाई प्रेसर हाई प्रेसर यहाँ भनिराखेका छन्, पैसा पनि यहीँ कमाइराखेको छु, बाहिर गएर भाँडा माझ्न, सरी है भाँडा माझ्ने भन्ने शब्द मैले प्रयोग गरिनँ, तर रियालिटी त त्यही हो नि त। जतिसुकै पनि गएर सुरुमा भाँडा त मैले यहाँ पनि माझ्छु, घरमा माझिरहेको छु, त्यहाँ पनि माझ्न पायो के फरक परेन। तर त्यहाँ गएर दुःख गर्दाखेरि त्यो दुःखको लेभलमा हामी नगरौँ, यहाँ हामी एउटा इन्टेलेक्चुअल पर्सन्सको रूपमा चिनिराखेका छौँ। यहीँ भएर मलाई चाहिँ पत्रकार सम्मेलन गरेरै मलाई चाहिँ मेरो पासपोर्ट त्यहाँ चाहिँ च्यात्न र जलाउन मन चाहिँ थियो त्यो बेलामा। त्यो गीतले मलाई यति हाइट गरेको थियो कि त्यो बेलामा। तर होइन, पासपोर्ट जलाउनु भनेको काइन्ड अफ क्राइम गर्नु हो, क्रिमिनल एक्टिभिटी गर्नु हुँदैन, पासपोर्ट चाहिँ राखिराखेँ, यत्तिकै भयो। त्यसपछि विदेश जाने सपनालाई मैले चाहिँ रोकेँ। भनेपछि विदेश जाने कि नेपालमै बसेर सेवा क्षेत्रमा छिर्ने भन्दाखेरि यो त व्यक्तिमा भर पर्ने कुरा हो।
तर सम्भवतः देश विकास र तपाईँ यदि देशसँग प्रेम गर्न चाहनुहुन्छ र विकास गर्न खोज्दै हुनुहुन्छ भने सरकारी सेवामा छिरेर सुधार गर्नुहोस्। मेरोबाट सोध्नुहुन्छ भने मेरो त्यही हुन्छ, सरको पनि लगभग त्यही आयो। म
लगभग त्यही नै हो होइन। तर एउटा कुरा के नै, अब नाक छुनको लागि नाक यसरी छुने कि हातलाई यसरी घुमाएर छुने भन्ने कुरा गर्दा अब अहिले सेवामा छिरेर अनि त्यसलाई सुधार गर्न खोज्दाखेरि हामीलाई यसरी मात्रै नभएर तिन चारचोटि घुमाएर नाक छोए जस्तो हुनसक्छ। त्यस कारणले गर्दा किनकि एउटा मान्छेले सुधार गर्न सक्छ त भन्दा पक्कै पनि सक्छ, देखेका छौँ होइन। अहिले काठमाडौँको
अवस्था
मेयर बालेनले एकजनाले पुरै अवस्थालाई लगभग लगभग चेन्ज गरेको पाइएको छ होइन।
चेन्ज गरे।
उता हामीले यस्ता लिडरहरू देखिरहेको छौँ नि त। यदि यस्तो तरिकाले पोलिटिकल चेन्जेसहरू आएर यदि त्यो पोलिसीमा अलिकति चेन्जेस भइसक्यो भने साँच्चीकै यो सोच भनेको नि अब पुरानो जस्तो तरिकाले सोच आउनमा कुनै समय लाग्दैन। विद्यार्थीहरू नेपालमै बसेर गर्न सक्नुपर्छ भन्ने कुरो एउटा मानसिकता बनाउन थालिहाल्नुहुन्छ। अहिले ट्रेन्ड एकदमै हाई छ, विदेश जाने बाहिर जाने, तर बाहिर गएर मान्छे डिप्रेसनमा परेर कतिपय विद्यार्थीहरू फर्किँदाखेरि बाकसमा फर्किनुपर्ने अवस्था पनि छ। स्टुडेन्ट भिसामा जाँदाखेरि पनि अवस्था गाह्रो गाह्रै छ, देखिराखेकै छौँ नि।
विभिन्न हामी रिलहरूमा पनि हेर्दैछौँ। मैले सरलाई फेरि अर्को ऱ्यापिड फायर क्वेसन सोधेँ।
ऱ्यापिड फायर
कलेजमा लोकसेवा यदि तपाईँलाई ब्याङ्किङतर्फ छिर्नु छ भने कलेजमा के सब्जेक्ट लिएर पढ्दा राम्रो, म्यानेजमेन्ट, प्योर इकोनोमिक्स वा अन्य कुनै भन्न सक्नुहुन्छ?
म्यानेजमेन्ट अथवा इकोनोमिक्स। हजुरले इकोनोमिक्स अप्सन राख्नु भएको थिएन भने म म्यानेजमेन्टै भन्थेँ। किनकि म्यानेजमेन्टभित्र छिर्दाखेरि त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा यदि तपाईँ म्यानेजमेन्टमा मात्रै पढ्नु भएको छ भने म्यानेजमेन्टमा पनि विभिन्न डाइमेन्सन पछि गएर जोडिन्छ। जस्तै ब्याचलर पढ्दै हुनुहुन्छ भने ब्याचलरमा यदि तपाईँ बिबिए पढ्नु भएको छ भने प्योर भइहाल्यो, तर त्योभित्र पनि हजुरको फोर्थ सेम फिफ्थ सेमबाट अलिअलि कोर्सेसहरू बाँडिन थाल्छ। तपाईँ प्योर न्युमेरिकलतिर जाने कि एकाउन्टतिर जाने कि तपाईँको जेनरल म्यानेजमेन्ट जाने भन्दाखेरि यदि तपाईँको टार्गेट हो, अब सुरुमै टार्गेट सेट गरिसक्नु भएको छ भने है, यदि तपाईँको टार्गेट अलरेडी सेवा आयोगमा छिर्नु छ, लोकसेवामा जानु छ, एनआरबीको तयारी गर्नु छ भने न्युमेरिकल प्र्याक्टिकल विषयको तुलनामा थ्योरी सब्जेक्टमा जानुभयो भने तपाईँको बृहत्तर ज्ञान चाहिँ बढी हुन्छ र लेखन सक्ने शैलीमा पनि सुधार आउँछ।
जस्तै एमबिए, एमबिएस, एमबिएम।
एमबिए एमबिएसमा जहाँ जाँदाखेरि पनि त्यहाँ चाहिँ अब हजुरको एमबिएसमा जाँदाखेरि फोर्थ सेमेस्टरमा थर्ड सेमेस्टरमा गएपछि डाइमेन्सन चेन्ज हुन्छ। अब तपाईँ फाइनेन्समा जानुहुन्छ भने हुन त फेरि अहिलेको कोर्सेसहरूमा फाइनेन्सलाई पनि इन्क्लुड गरिदिएको छ, तर जेनरल म्यानेजमेन्ट भनेको तपाईँको जताततै जानको लागि तपाईँलाई सजिलो चाहिँ भइदिन्छ जेनरल म्यानेजमेन्ट। यदि इकोनोमिक्स ब्याकग्राउन्डमा हुनुहुन्छ भने इकोनोमिक्स त आफैमा सबैतिर सबभन्दा बढी युज हुने कुरा हो। यदि तपाईँको टार्गेट लोकसेवामा छिर्ने छ, कुनै पनि सरकारी सेवामा प्रवेश गराउनु छ भने न्युमेरिकल विषयलाई अलिकति कम ध्यान दिएर थ्योरिटिकल विषयमा बढी ध्यान दिनु होला। जबकि अहिलेको कल्चर के छ भने विद्यार्थीहरूले न्युमेरिकल विषयमा बढीभन्दा बढी समय दिने, थ्योरी विषयलाई इग्नोर गरिदिने, रात एक रात दुई रात पढेर थ्योरी विषय पास भन्न सकिहालिन्छ नि भन्ने मानसिकताले विद्यार्थीहरूले एकाडेमिक डिग्री पास गर्नुभएको छ। तर त्यो पढाइले हाम्रो अहिले सेवा आयोग प्राप्त गर्न सकिँदैन, सक्सेस हुन सकिँदैन।
धेरै विद्यार्थीको समस्याहरू भनेको टाइम म्यानेजमेन्ट हुन्छ र टाइम म्यानेजमेन्टको समस्यालाई समाधान तपाईँ गर्न खोज्दै हुनुहुन्छ भने प्रजित सरको लाइफस्टाइलबाट पनि तपाईँ समय म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। उहाँकै बारेमा म भन्छु, उहाँ एउटा टिचर पनि हुनुहुन्छ, रेगुलर क्लासेस पनि गर्नुहुन्छ, लोकसेवा क्लासेस पनि गर्नुहुन्छ, साथै उहाँ अन्टरप्रेन्योर पनि हुनुहुन्छ, बिजनेस पनि छ आफ्नो, बिजनेस प्लेसेस छ आफ्नो। त्यसपछि तपाईँको आएर उहाँले मोडलिङ भिडियो, म्युजिक भिडियो जस्तामा पनि काम गर्नु भइरहेको छ। कसरी म्यानेज गर्नुहुन्छ टाइम र यो तपाईँको टाइम म्यानेजमेन्टबाट विद्यार्थीले के सिक्न सक्छन् र कसरी म्यानेज गर्न सक्छन्?
अब यसमा त मैले त अब यो I'm lucky enough जस्तो लाग्छ मलाई। र सरले मेरो जुन डाइमेन्सन्सहरूको कुरा गर्नुभयो त्यो मध्येको एउटा क्षेत्रमा एउटा मोडलिङको पार्ट पनि आएको छ। यद्यपि म मोडल होइन, म हिरो पनि होइन, म नायक पनि होइन, तर जीवनको प्रसङ्गमा सौभाग्य आएपछि अस्वीकार गर्न हुँदैन भन्छन् कि तपाईँलाई यदि कसैले मन पराइराखेको छ र कुनै कुरालाई तपाईँलाई प्रपोजल आइराखेको छ भने त्यो प्रपोजलले तपाईँलाई करियरलाई अप्ठ्यारो पार्दैन भने स्वीकार गर्न सक्नुहुन्छ भने जस्तै हो। यही प्रसङ्गमा म विद्यार्थी हुने क्रममा मोडलिङ क्षेत्रको समय पनि र समय कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरोको उत्तर दिउँ, अनि त्यसपछि त्यो थोरै अलिकति मैले म्युजिक भिडियोमा कसरी छिरेँ भन्ने कुरो पनि अलिकति म प्रसङ्ग जोडौँ। पहिलो कुरो त के भने हामीसँग दिनभरिमा हुने 24 घन्टा, 24 घन्टालाई आफूले टाइम म्यानेजमेन्टको लागि एउटा कति कुन बेलामा के गर्नुपर्छ भन्ने प्लानिङ गरौँ। र साँच्ची भन्नुहुन्छ भने मसँग समय प्रशस्तै छ, किनकि मैले अन्नेसरी कुरा भन्दा पनि चाहिएको कुराहरूलाई जति समय दिनुपर्ने हुन्छ त्यहाँ चाहिँ मैले कटौती गर्दिनँ। रेस्ट गर्नुपर्ने कुरामा रेस्ट गर्नै पर्छ र एउटा सर्टेन एज पुगे पछाडि रेस्ट गर्ने टाइमिङ अलिकति कम कम चाहिँ हुँदो रहेछ। जस्तै अहिले म चाहिँ मलाई जहाँसम्म लाग्छ 6 आवर्स 7 आवर्सभन्दा मैले बढी सुतेको छुइनँ। विगत 8-10 वर्ष भइसक्यो मेरो रेस्ट टाइम भनेको 6 आवर्स 7 आवर्स मात्रै हो। कहिलेकाहीँ 5 घन्टा हुन्छ भने भोलिपल्ट अलिकति दिउँसो पावर न्याप लिएर मैले त्यसलाई मेन्टेन गरिहाल्छु। भनेपछि हामी धेरैभन्दा धेरै सुत्नतिर लाग्यो भने नि अनि हाम्रो चाहिँ जीवनमा जे प्राप्त गर्नुपर्ने हुन्छ त्यो चाहिँ अलिक कम भइदिन्छ। अब भर्खर यो कुरा गर्दै गर्दाखेरि अहिलेको बच्चाहरूलाई फेरि 6 घन्टा सुते हुन्छ जस्तो लागेर त्यो रेस्ट आवरलाई कम गरिदिनु भने अप्ठ्यारो चाहिँ पर्छ। तपाईँ जब 35 अनि 36 प्लस हुनुभयो भने, 40 प्लस हुनुभयो भने तपाईँको रेस्ट टाइमहरू अटोमेटिक तपाईँको शरीरले त्यसलाई मेन्टेन गर्न थाल्छ। अहिले चाहिँ तपाईँहरूलाई 8 आवर्सको 8-8-8 को रुल्स हुन्छ, 8 आवर्स तपाईँलाई रेस्ट पनि चाहिन्छ। अब 8 आवर्स रेस्ट भन्दै गर्दा एकदम आँखा चिम्लेर डिप निद्रामा जानुपर्छ भन्ने पनि होइन। तपाईँको रेस्ट our 8 hours भन्ने कुरो होस्। मैले समय म्यानेज कसरी गरिराखेको छु भन्ने गर्दाखेरि समय म बढीभन्दा बढी अन्नेसरी कुरामा दिन्न। एउटा मैले रमाइलो कुरो भन्छु, मेरो घरमा नेटफ्लिक्स पनि छ, के अरे एमाजोन पनि छ, सबै छ, युट्युबबाट सबै कुरा आइ नै हाल्छ। म घरमा कहिले पनि टेलिभिजन हेर्दिनँ। श्रीमतीले भन्छन् आउनुहोस् न कहिलेकाहीँ शनिबार बसेर मुभी पनि हेरौँ भन्नुहुन्छ। त्यो मुभी हेर्नु भनेको मेरो लागि अलिकति समय किल भइरहेको जस्तो लाग्छ। मुभीको म रिभ्यू चाहिँ हेर्छु होइन, मुभीको रिभ्यू हेर्छु, मुभीको प्रोमो चाहिँ हेर्छु, म मुभी एकदमै कम हेर्छु, किनकि त्यो मुभी हेर्दाखेरि मेरो 3 आवर्स वेस्ट भइरहेको हुन्छ, 3 आवर्स वेस्ट। हुन त मुभीले धेरै कुरो सिकाउँछ, यसको अर्थ यो होइन कि म मुभी हेर्दै हेर्दिनँ भन्ने होइन। एकदम सेलेक्टिभ मुभी, वर्षमा एउटा दुईवटा मुभीभन्दा बढी मैले हेरेको छुइनँ। हेरिहाल्दाखेरि नि सकेसम्म नेपाली मुभी हेरिदियो भन्ने कुरो मलाई मेरो मनमा भएको कारणले गर्दा त्यो हेर्छु।
भनेपछि मुभी हेर्ने समयको सट्टामा मैले सकेसम्म आफ्नो कन्टेन्ट मेकिङमा लागिरहेको छु। अहिले विद्यार्थीहरूलाई मलाई थोरै प्रेसर राम्रो भन्दै गर्दाखेरि, किन राम्रो भन्दाखेरि मैले कन्टेन्टमा मेहनत पनि गरिरहेको छु भन्ने कुरा पनि हो। अनि कन्टेन्टलाई अलिकति राम्रो बनाउन खोज्छु। त्यो 3 आवर्सको लागि त मैले कन्टेन्ट ल्यापटपमै, मेरो मोस्ट अफ the काम म ल्यापटपमै गर्छु। अनि म आइटीमा एकदमै जिरो भएको मान्छे, अहिले मेरो कुनै पनि कन्टेन्टहरूलाई हेर्दाखेरि त्यो न्युमेरिकललाई पनि मैले आइटीमा यसरी ढालेको छु कि सजिलो छ। त भनेपछि म्याक्सिमम् समयको लागि तपाईँ के को लागि हुनुहुन्छ भन्ने कुरामा अलिकति बढीभन्दा बढी समय दिनुहोस्, अनि त्यसो भएपछि टाइम म्यानेज भइहाल्छ। र Priority based.
प्रायोरिटी बेस्ड वर्कहरू।
र घरमा पनि अलिअलि समय दिनैपर्छ। घरको समय अलिकति आफूले म्यानेज गर्न सकिने भएकोले म्यानेज गर्न सकिएला। शनिबारको समय आफूसँग प्रशस्त खाली हुन्छ, त्यसलाई पनि त्यतैपट्टि दिनुहोस्, समय मिल्छ। र मोडलको कुरा गर्दै गर्दा म मोडल होइन, मैले बारम्बार भने आएको अफरलाई मैले स्वीकार मात्रै गरेको हो। अब त्यो कुराले पनि कहिलेकाहीँ पोजिटिभ रोल चाहिँ पोजिटिभै गर्दो रहेछ, किनकि अलिकति प्रेसर एउटा टिचर हुँदाहुँदै यो पनि हो भन्ने भएको कारणले गर्दा त्यसले अलिक विद्यार्थीहरूको हेर्ने नजर पनि अलिकति अलिक फरक पर्दो रहेछ कि के हो, अनि पोजिटिभै आएको छ मलाई नतिजा। र संयोगवश मैले त्यो जुन एउटा गीतमा अभिनय गर्ने मौका पाएको थिएँ, त्यो अभिनयमा पनि अलिकति राम्रै फिडब्याक आएको छ। विद्यार्थीहरूको फिडब्याक एकदमै राम्रो आएकोले र जो जो विद्यार्थीले मलाई त्यहाँ फिडब्याक दिनुभएको छ उहाँहरूलाई एकदम दस औलो जोडेर मैले नमन गर्न खोजेँ। तपाईँहरूको यो मायाले मलाई मैले गरेको हरेक कामहरू राम्रै छन् भन्ने कुरो सङ्केत पाइराखेको छु। केही नराम्रो छ भने सुधार्ने मौका पनि त पाउँछु त्यसैबाट।
आज हाम्रो राम्रो कुराकानी राम्रै भयो, तपाईँहरूको कमेन्ट पनि आउला र फेरि हामी अझ तपाईँहरूको क्वेसनसँग हामी दुईजना एजुकेसन सेक्टरमै बसेर पनि फेरि गफ गर्नेछौँ। आजलाई हामी यहीँनिर आफ्नो पोडकास्ट समापन गर्छौँ। सर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू माझबाट हामी दुवैजना बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद मनोहर सर। र विद्यार्थीहरूलाई पनि एकदमै धेरै शुभकामना। तपाईँहरूले जिन्दगीमा जे काम गर्न खोज्दै हुनुहुन्छ, चाहे व्यावसायिक कुरा होस्, चाहे तपाईँको इक्जामिनेसन्सको तयारी गर्ने कुरामा तपाईँले गरेको हरेक कामले सफलता चुमोस्, शुभकामना छ।